फरक फरक छ। र अर्को पार्ट चाहिँ हाम्रै रेडक्रसकै राष्ट्रिय सोसाइटी विकास भनेर एउटा गोदाम घर निर्माण गर्नेमा छौँ। र आवास अन्तर्गत नेपाल सरकारको स्पष्ट ऊ नआइसकेको, अब जस्तो अब घर बनाउने हो कि के, नेपाल सरकारले कति अनुदान दिने, के गर्ने भन्ने खालको स्पष्ट कार्यविधि नआएको कारणले गर्दा अहिले चाहिँ हामी आवासमा विशेष त जुन हाम्रो नेपाल रेडक्रस सोसाइटीले 350 आवासहरूलाई अस्थायी आवासहरू बनाउन सहयोग गरेको थियो, त्यो अस्थायी आवासहरू 100 घरधुरीलाई चाहिँ त्यहाँ जो अस्थायी आवासमा बसिरहनु भएको छ र विपन्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो अस्थायी आवासलाई अलिकति सुधार गर्नको लागि, जस्तो गर्मीले बस्न सक्नु भएको छैन भने प्लाइवुड ठोकेर हुन्छ कि कसरी हुन्छ, त्यो अस्थायी आवास सुधारको कार्यक्रम छ हाम्रो 100 घरधुरीलाई। त्यसै गरी अस्थायी आवास निर्माणका लागि दक्ष जनशक्ति उत्पादन गर्नको लागि हामीले केही तालिमहरू राखेका छौँ। र जीविकोपार्जन अन्तर्गत नेपाल रेडक्रस सोसाइटीले 231 जनालाई हाम्रो चाहिँ नगद सहयोग छ, त्यो नगद सहयोग चाहिँ 50,000को हुनेछ। र विशेष त यो नेपाल रेडक्रस सोसाइटीको कार्यक्रम लागू भएको वार्ड नम्बर भेरी नगरपालिकाको 1, 2 र 3 मा हामी यो कार्यक्रम गर्नेछौँ। र त्यसै गरेर 300 अरू बाँकी 300 जनालाई चाहिँ हामी सिपमूलक तालिमहरू दिनेछौँ। त्यसबाहेक स्वास्थ्य सरसफाइ अन्तर्गत भेरी नगरपालिकाको वार्ड नम्बर 2 मा रहेको जुन हाम्रो स्वास्थ्य चौकी छ, त्यो स्वास्थ्य चौकीमा चाहिँ एउटा प्रिफ्याबको बर्थिङ सेन्टर र त्यसमा चाहिँ इक्विपमेन्ट सपोर्टको कुराहरू छ। त्यस लगत्तै विभिन्न खानेपानी पुनर्निर्माण भनेर अलिकति पैसा हामीले त्यसमा पनि छुट्याएका छौँ। र अर्को चाहिँ अन्य तालिम प्राप्त
ठिक छ, ठिक छ,
स्वास्थ्य कर्मीहरूलाई विभिन्न तालिमहरू, अहिले चाहिँ अब मानसिक स्वास्थ्य सम्बन्धीका समस्याहरू पनि धेरै देखिएका छन् जाजरकोटमा, त्यही भएर मानसिक स्वास्थ्य सम्बन्धीका केही तालिमहरू पनि राखेका छौँ भने अर्को चाहिँ हाम्रै अब विपदको बेलामा अहिले चाहिँ गोदाम घर नभएर हाम्रो सामानहरू राख्ने ठाउँ नै, अब सामान आउँछ राख्ने कहाँ, राख्ने ठाउँ छैन, त्यही भएर नेपाल रेडक्रस सोसाइटीले चाहिँ आफ्नै गोदाम घर निर्माण गर्नको लागि थोरै केही पैसाहरू राखेको छ। सरसर्तीमा मैले छोटोमा हाम्रो गतिविधिहरू राखेँ र यहाँहरूलाई रेडक्रस सम्बन्धी केही जिज्ञासा भएपछि हजुरहरू चाहिँ अहिले रेडक्रसको कार्यालय पुरानो सिटिजन ब्याङ्कमा छ, त्यही आएर पनि हजुरहरूले आफ्ना केही हामीलाई सल्लाह सुझाव केही छ भने दिन सक्नुहुन्छ। हस्, धन्यवाद। नमस्कार।
धन्यवाद धनेश्वर सरलाई। रेडक्रसका गतिविधिहरू र विपदमा रेडक्रसले कसरी काम गर्दैछ भन्ने विषयमा उहाँले चाहिँ जानकारी गराउनु भयो र अब यसपछि आफ्नो कार्यालयले कसरी काम गरिराखेको छ, विशेष गरी नेपाल प्रहरीले विपदमा कसरी खटेर चाहिँ काम गर्दैछ र अब फेरि आउन सक्ने मौसमजन्य विपदका लागि पनि के कस्ता तयारीहरू भइराखेका छन्, यसबारेमा आफ्नो छोटो भनाइराखिदिन मैले डिएसपी साहबलाई अनुरोध गरेँ।
धन्यवाद। यस मन्सुन जन्य पूर्व तयारी को बारेमा सरकारवालासँग बहस कार्यक्रममा सभाध्यक्ष गर्नुभएको सभाध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारीज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आमा, दिदीबहिनी तथा दाजुभाइ सम्पूर्णमा मेरो नमस्कार। सर्वप्रथम त अब यो विपद भनेको सबैले भोगिसक्नु भएको छ। अहिले चाहिँ अब पहिला चाहिँ हामीले देखेको मात्र हुन्थ्यो भने अहिले सबैले यो स्पेसली यो जाजरकोटमा विपद भनेको के रहेछ त भन्ने कुराहरू सबैले भोगिसक्नु भएको छ र विपदको बारेमा व्याख्या गरिरहनु जरुरी छैन। विपद बाजा बजाएर आउँदैन भन्ने एउटा भनाइलाई सार्थकता दिएको छ यहाँनिर विपदले। तर विपद आइसकेपछि त्यसलाई कसरी हामीले प्रतिकार गर्न सकिन्छ भनेर हामीले विभिन्न चरणहरूमा पहिला पनि पूर्व तयारी गरेका थियौँ भने यस वर्ष पनि हामीले यो स्पेसली यो मन्सुन जन्य विपद, यो प्रत्येक वर्ष आउने विपदलाई हामीले तयारी यो चाहिँ विशेष गरेर सशस्त्र र नेपाली सेनासँग हामी एकबद्धता गरेर यो खोला यो तल मटेला र छेडामा दुईटा ठाउँमा हामीले यो पूर्व अभ्यास गरेका छौँ। विशेष गरेर बाढीबाट बगेको यो मानवीय क्षति हुन नदिनलाई हामीले कसरी उद्धार गर्न सकिन्छ भनेर हामीले गरेका थियौँ भने अब यो पहिरोको अवस्थामा चाहिँ हामीसँग प्रत्येक चौकीहरूलाई डेडिकेटेड रूपमा हामीले जिम्मेवारी दिएर के कस्तो किसिमको चाहिँ त्यहाँ सामग्रीहरू चाहिन्छ, विभिन्न पालिकाहरूसँग समन्वय गरेर पालिका को तर्फबाट पनि कति उपलब्ध भएको छ भने हामीले विभिन्न सङ्घ संस्था र हाम्रै आफ्नै आन्तरिक स्रोतबाट पनि त्यस्तो किसिमका सामग्रीहरू, विपदमा उपयुक्त हुने सामग्रीहरू, त्यसमा चाहिँ जस्तै यो साबेलहरू हुन्छ, यो पिक भन्छ, यो सबै कुराहरू हामीले इन्ट्याक्ट राखेको छौँ र आवश्यक पर्दाखेरि हामी विपदको कुनै पनि घटना हामीमा जानकारी आउँदाखेरि हामी 24/7 नै हामी स्ट्यान्ड बाईको रूपमा रहेका छौँ र अहिले देशैभरिको यो जाजरकोटमा मात्र नभइकन देशैभरि नै यो अवस्था रहेको छ। जाजरकोट प्रहरीले पनि अब यो चाहिँ गएको हप्तादेखि यो अलि अविरल वर्षाको कारणले यो पहिरोको कारण बाटो अवरुद्ध भएको छ र प्रहरीको सक्रियतामा चाहिँ त्यो खुलाएको पनि छ। तर अब हामीले खुलाउँदाखेरि ठुलो पहिरो जाँदाखेरि त्यसलाई म्यानुअल रूपमा हामीले सक्दैनौँ। हामीले चाहिँ हाम्रो जति जनशक्ति खटिए पनि त्यहाँ स्पेसल इक्विपमेन्टको आवश्यकता नै पर्छ। त्यसको लागि हामीले विभिन्न पालिकासँग सहकार्य गरेका छौँ, तर अलिकति हामीले सोचे जस्तो सहकार्य चाहिँ भएको छैन। यो मैले भन्नै पर्छ यसमा, किनभने आज पनि मैले बिहानैदेखि नै फोनमा विभिन्न ठाउँमा कन्ट्याक्ट गरेर बल्ल यो चाहिँ के अरे गुना भिड भन्छ, त्यहाँको बल्ल खुलेको छ र उता अहिले तल्लो बगरमा चाहिँ यो चाहिँ पहिरो सफा गर्ने गरिरहेको छ। हाम्रो प्रहरी पनि खट्या छ र यही भेरी कोरिडोरको जेसिबी प्रयोग गरेर पहिरो चाहिँ सफा गरेको छ। अब यो भन्दाखेरि प्रहरी मात्र खटेर भएन कि हामी सबै तपाईँहरूको सबैको सहयोग चाहिन्छ हामीलाई। अब यो कुनै बस्ती जोखिम छ भने पहिले त्यसको सूचनाहरू हामीलाई आउनुपर्छ, इभ्याकुएसन गर्नुपर्ने हुनसक्छ। अब कतिपय अवस्थामा हामीले गएको छौँ, पहिरो जान लागिसक्यो तैपनि घर छोड्न मान्नुहुन्न, होइन? त्यो चाहिँ हामीले भोगेको यो ठाउँ भएको छैन, तर विभिन्न ठाउँहरूमा खोलाको तिरमा चाहिँ बाढी आउन लागेको छ, छोड्न मान्नुहुन्न। मेरो अनुरोध के रहन्छ भन्दाखेरि हाम्रो पहिला प्राथमिकता भनेको मानवीय क्षति हुन नदिन, मानवीय क्षति हुन नदिन हामी खटिन्छौँ। पहिला हाम्रो प्रायोरिटी ह्युमन को चाहिँ सेक्युरिटीको लागि हो, मानवीय क्षति हुन दिँदैन। त्यसपछि बल्ल अब वस्तु चौपाएको होला, त्यहाँ धनजनको कुराहरू होला। अब हामी त्यो कुराहरू म यो लिएर आउँछु भन्ने होइन, बाढीले चाहिँ पहिरोले घर लान लागिसक्यो तैपनि मेरो फलानु सामान यहाँ छ म लिन जान्छु भनेर त्यो अवस्था छ क्या त्यो उसमा हामीले चाहिँ भोगेको छौँ। यदि पहिला हामी सबै मान्छेलाई सेक्योर कुनै ठाउँमा राख्न सक्यौँ भने पछि र केही इन्ट्याक्ट भयो भने बरु हामी नै गएर त्यसको सामग्री ल्याइदिन्छौँ। यो चाहिँ हजुरहरूले चाहिँ त्यसमा सहयोग गर्नुपर्छ त्यसमा चाहिँ, किनभने हामी अलिकति भए पनि हजुरहरूभन्दा अलिकति स्पेसल ट्रेनिङ गरेको हुन्छौँ। हामीलाई अलिकति अब जोसहरू अलि युवा जोस नै हुन्छ हाम्रो खटेको, सबै हामी जवान भन्छौँ नि, जवान भनेको सधैँ जवान हो। त्यो कारण हामी अलिकति डेडिकेटेड फोर्स भएको र हामीले स्पेसल ट्रेनिङ गरेको कारणले गर्दाखेरि हामी त्यसमा चाहिँ अलिकति सक्षम हुन्छौँ। त्यसमा हजुरहरूलाई म अनुरोध गर्छु। अब कहिलेकाहीँ चाहिँ यो यस्तो अप्ठ्यारो पर्दाखेरि अनि हामीलाई पनि अप्ठ्यारोमा पार्ने चाहिँ नगर्नु होला, म किन यो अनुरोध गर्न चाहन्छु। र अब सकभर यो अहिले मन्सुन सुरु हुँदाखेरि जाजरकोटमा त्यति ठुलो अरू अन्य जिल्लामा जस्तो एकदम विपदको घटना त सुनिएको छैन र हामी मन्दिर नजिकै भएर कुरा गरिरहेछौँ, त्यस्तो नपरोस् पनि भन्छु म, किन यो चाहिँ सबै कुराले तैपनि हामीले पर्न सक्छौँ भन्ने होइन, prepare for the worst, worst कन्डिसनमा हामी कसरी काम गर्नुपर्छ भनेर चाहिँ हामीले ट्रेन गरेका छौँ। अब त्यसमा चाहिँ अब अलि भयो भने स्पेसल फोर्सहरू नेपाली सेना सशस्त्र पनि इन्भल्भ भइहाल्छ र प्रारम्भिक रूपमा हामी खटिन्छौँ। हामीलाई जुनैसुकै बेला जतिखेर पनि केही त्यस्तो अप्ठ्यारो अब आएको बेलामा 100मा फोन गर्न सक्नुहुन्छ र हाम्रो प्रहरी कार्यालयको नम्बर पनि अहिले सुरक्षित कर्णालीको आधारमा हजुरको घर घरमा सबैको टाँसिएको पनि छ। त्यो नम्बर हेरेर जतिसुकै बेला पनि फोन गर्न सक्नुहुन्छ। मैले हिजो पनि मलाई राति 1 बजे पनि फोन आइरहेको थियो, मैले रिसिभ गरेको थिएँ, किनभने आपद पर्दाखेरि विशेष गरी अहिलेको अवस्थामा चाहिँ हामीले त्यो गएको छ। मैले अहिले यहाँ आउनुभन्दा अगाडि मैले मिटिङ पनि एउटा राखेको थिएँ र हाम्रो कन्ट्रोल अप रुमलाई चाहिँ हामीले असाध्यै डेडिकेटेड बनाएर त्यहाँ चाहिँ जिम्मेवार अफिसर खटाउन भनेर अझ सिफ्ट पनि अब हाम्रो चाहिँ 2 सिफ्टको ठाउँमा 3 सिफ्ट गर्दाखेरि अझ सहज हुन्छ, ड्युटी गर्न सहज हुन्छ भनेर मैले त्यो आधारमा गरेको छु र यही आधारमा चाहिँ हामी अगाडि बढ्छौँ र अब कुनै पनि बेलामा प्रहरी तपाईँहरूको साथमा छ, हजुरहरूको साथमा छ। हामी जतिखेर पनि खटिन्छौँ, आउँछौँ। यो कुराहरू चाहिँ राखेर अगाडि बढ्छौँ हामी। त्यही भन्दै म आफ्नो यो छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद डिएसपी साहबलाई। अब यसपछि आफ्नो भनाइ राखिदिनका लागि विशेष गरी यो विपदमा आउने जुनसुकै खालका समस्याहरू जो महिलासँग सम्बन्धित घटनाहरू थुप्रै रहन्छन् र ती घटनाहरूलाई नेपाल बार एसोसिएसनको कानुनी सहायता केन्द्रले कसरी सहयोग गर्न सक्छ। कतिपय घरेलु हिंसाका केसहरू पनि छन्। यो मन्सुन आइसकेपछि, विपद भइसकेपछि जुन खालको समस्याहरू सिर्जना भएका छन्, अहिले अस्थायी टहरामा बस्दै गर्दाखेरि टिनले पोल्ने त्यो उसमा चाहिँ घरभित्र चाहिँ अब श्रीमान रक्सी खाएर आउने, त्यसपछि श्रीमतीलाई दुःख दिने, यी खालका कुराहरू पनि छन्। त्यसबाट पनि हिंसा भएर सम्बन्ध विच्छेद हुने अवस्थासम्म पुगेका घटनाहरू पनि आइराखेका छन्। त्यसैले त्यस्ता घटनाहरूमा र त्यस्ता प्रकृतिका घटनाहरूमा चाहिँ कानुनी सहायता चाहियो भने असहाय अलिक गरिबहरूका लागि चाहिँ कस्तो सहयोग हुन सक्छ, संक्षेपमा यहाँले चाहिँ राखिदिनु होला। बन्द गरेको छ।
हेलो, धन्यवाद। यस मन्सुन जन्य विपद पूर्व तयारीको बारेमा सरकारवालाको बहस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख जिल्ला अधिकारीज्यू, जीएसपी साहब, यस कार्यक्रमका यो पत्रकार महासङ्घका सभापतिज्यू, नागरिक समाजका अगुवा राजेन्द्र विक्रम शाह, यस महिला मैत्री सुरक्षित स्थान समूह भेरी नगरपालिका 4 का संयोजक तथा रामजानकी मन्दिरको संरक्षक सीता भण्डारीज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका संस्था प्रमुख या प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र यस महिला मैत्री सुरक्षित स्थान समूहका महिला दिदीबहिनीहरू र म जिल्ला बार एसोसिएसन जाजरकोटको सचिव र जिल्ला कानुनी सहायता अधिकारी म लगभग विगत 2 वर्षदेखि कार्यरत रहेको छु र म सचिवमा भर्खरै भएको छु र जिल्ला कानुनी सहायता अधिकारीको रूपमा 2 वर्षदेखि कार्यरत छु र भर्खरै असाढ 5 र 6 गते कर्णाली प्रदेशमा कानुनी सहायता सम्मेलन भएको थियो कर्णाली प्रदेशमा र म त्यसमा सहभागी भएको थिएँ। 4 जना सहभागी भएका थियौँ र त्यसमा जानुभन्दा अगाडि 4 गते 2 जना महिलाहरूको निःशुल्क रूपमा मैले मुद्दाहरू दर्ता गराएर यहाँबाट हिँडेको थिएँ र हामीले यो निःशुल्क रूपमा कानुनी सहायता पाउने कुरा संविधानमा मौलिक अधिकारको रूपमा उल्लेख गरिएको छ र हाम्रो संविधानको धारा 20 को 10 ले त्यो अधिकार दिएको छ र कसैले पनि त्यो अधिकार पाउनुपर्छ र त्यसबाट वञ्चित हुनु हुँदैन भनेर बारले प्रोबोनोको माध्यमले, अदालतले वैतनिक वकिलको माध्यमबाट र सरकारले प्रत्येक जिल्लामा जिल्ला कानुनी सहायता अधिकारीहरू राखेको छ र पैसा नभएकै कारणले, वकिल खर्च दिन नसक्ने अवस्था भएकै कारणले कोही पनि मानिसहरू, कोही पनि महिलाहरू त्यसबाट पीडित हुनुहुँदैन र उनीहरूले कानुनी उपचार पाउनुपर्छ, आफ्नो अधिकार पाउनुपर्छ भन्ने मान्यता रहेको छ र त्यसैको पेरिफेरीमा रहेर हामीले काम गर्छौँ र त्यसको लागि सिफारिस लिएर आउनुपर्ने हुन्छ र सिफारिस नभएको अवस्थामा हामी के गर्छौँ भनेपछि सिफारिस लिनका लागि फेरि डबल खर्च हुन्छ। आफ्नो ठाउँमा जाँदाखेरि अब फेरि 4-5 हजार खर्च हुनसक्छ जाँदा आउँदाखेरि र हामीले ओसिएमसीबाट सिफारिस लिने र अरू सङ्घ संस्थाबाट पनि लिएर यहाँ खलङ्गामै फेरि फिर्ता नपठाएर काम गर्ने गरिरहेका छौँ। र कोही पनि महिला जस्तो के हुन्छ भनेपछि लकडाउनको समयमा बढी हिंसाहरू भएका छन्, काम नभएको बेलामा बढी अपराधहरू हुन्छ। मान्छेले के अरे खाली दिमाग शैतानका घर हुन्छ र मान्छेलाई काममा बिजी भएपछि उसले अपराध गर्दैन। काम नभएकै कारणले पनि मान्छेहरू कतिपय यो कुलतमा लागिरहेका छन्। मान्छेहरू रोजगारी नभएका कारणले, उनीहरूले काम नभएका कारणले पनि अब धेरै मान्छेहरू बरालिरहेका छन्, युवाहरू बरालिरहेका छन्। र यो कुरालाई पनि हामीले अलिकति अब विचार गर्नुपर्ने हुन्छ समाजले, र अलिकति जिम्मेवार निकायहरूबाट पनि त्यसमा ध्यान जानु आवश्यक छ। र कानुनी सहायताको लागि कसैले पनि कुनै पनि अब घरेलु हिंसामा पर्ने, सबभन्दा घरेलु हिंसामा पर्ने यो सबभन्दा समस्या के छ भने सबभन्दा महिलाहरू बढी घरेलु हिंसामा पर्छन् र त्यसकै मुद्दाहरू सबभन्दा कम हुन्छ कि एउटा समस्याको कुराहरू। घरेलु हिंसामा मुद्दा आउँदैन, बरु सम्बन्ध विच्छेद गरेर अंश लिएर या अंश नलिएर मान्छे सम्बन्ध विच्छेद गरेर जान्छ र त्यसबाट पीडित हुने मान्छेले घरेलु हिंसामा मुद्दा आउँदैन, एकदमै कम छ। यो एउटा समस्याको रूपमा रहेको छ। र घरेलु हिंसाबाट कसरी मुक्ति पाउने भन्ने कुरा अब यो हामीले त्यसलाई निराकरण गर्न सकेका छैनौँ। र यसरी कुनै पनि दिदीबहिनीहरू घरेलु हिंसामा पर्नुहुन्छ, कुनै समस्या हुन्छ, कानुनी उल्झन पर्छ भनेपछि त्यसको लागि हामी जिल्ला बारको हिसाबले, बारबाट हामी प्रोबोनोको हिसाबले र वैतनिक वकिलको हिसाबले, वैतनिक वकिल पनि हुनुहुन्छ, निमबहादुर साईजी हुनुहुन्छ अहिले, र म जिल्ला कानुनी सहायता अधिकारी छु र हामीहरू तपाईँहरूलाई सेवा गर्न सधैँ तत्पर रहनेछौँ। र तपाईँहरूले एउटा सिफारिस लिएर आउनुपर्छ वडाबाट, मेरो आर्थिक अवस्था कमजोर छ र आर्थिक अवस्था कमजोर भएको हुनाले यस्तो यस्तो मुद्दा निष्कृत रूपमा लेखिदिने भनेर वडा कार्यालयबाट सिफारिस गरेर ल्याउनु भयो भनेपछि हामी त्यो किसिमको कानुनी सेवा दिनलाई हामी तत्पर छौँ भन्ने म विश्वास दिलाउँदै मेरो मन्तव्य अहिलेका लागि यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। र विशेष गरी जिल्ला बार एसोसिएसन र जिल्ला कानुन सहायता अधिकारीको भूमिकामा रहनुभएका सहदेव जङ शाहले स्पष्ट बनाइसक्नु भएको छ। र नागरिकहरूले चाहेको चाहिँ सेवा लिनका लागि चाहिँ कसरी सेवा लिन सकिन्छ, वडाको सिफारिस लिने कुराहरू, शुल्क नलाग्ने कुराहरू, यो चाहिँ स्थानीय तहसम्म पनि खबर पुगेको भए सहज हुन्थ्यो भन्ने खालको कुराहरू भएको हुनाले यहाँले राखिदिनु भएको छ। त्यसलाई पक्कै पनि आम जनसमुदायमा पुग्नेछ यो सन्देश। र अब विपदमा सबैभन्दा बढी सरकारको संयन्त्रमा जिल्लामा महत्त्वपूर्ण भूमिका खेल्ने प्रमुख जिल्ला अधिकारी जो विपद व्यवस्थापन समितिको पनि नेतृत्व गर्ने प्रावधान छ र त्यही सिलसिलामा हरेक कुराहरू चाहिँ त्यहीँ गएर ठोक्किने भएको हुनाले अहिले नयाँ सिडिओ साहब आइसकेपछि जाजरकोटमा विपद थप यो मन्सुन जन्य विपदको लागि पूर्व तयारी कस्तो रहेको छ र सँगसँगै सरको काम गर्ने तौर तरिकाहरू अब पक्कै पनि फरक होला र सरले कसरी अब अगाडि बढ्ने सोच बनाउनु भएको छ। यहाँ भूकम्पपछि थुप्रै मानिसहरू अहिले अस्थायी टहरामा बसिराखेका छन्, कतिपयले दोस्रो किस्ता पाएका छैनन्। अब यो नयाँ संरचना बनाउने कुराहरूमा पनि पुनर्निर्माणका कुराहरू चाहिँ उठ्न थालेका छन्। त्यसैले के के कुराहरू छ, हाम्रो यहाँ उपस्थित महिला दिदीबहिनीहरू यही कुराको प्रतीक्षामा हुनुहुन्छ। दोस्रो किस्ता कहिले आउँछ, के कुराले अड्डिएको छ भन्ने कुराहरू पनि स्थानीय तहहरूले स्पष्ट बनाउन नसक्दाखेरि सिडिओ साहबले केही भनिदिनुहुन्छ कि भन्ने अपेक्षा पनि गरेको जस्तो लागेको छ। त्यसैले सरलाई आफ्नो भनाइ राखिदिन मैले अनुरोध गरेँ।
हस्, धन्यवाद। आजको यो कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू टिएस साहब, उपस्थित आदरणीय व्यक्तित्वहरू र सहभागी आदरणीय दिदीबहिनीहरू, नेपाल विपदको दृष्टिकोणले अत्यन्त जोखिममा छ। कहिले बाढी, कहिले पहिरो, कहिले भुइँचालो, कहिले आग लागि, कहिले चट्याङ, विपदबाट हामी अछुतो छैनौँ। तर यसपालि जाजरकोटमा फरक तरिकाको विपद आयो र त्यसले हामी सबैलाई समान तरिकाले प्रभावित गरेको छ। अर्थात् वल्लो घर पल्लो घर भन्ने छैन, सबै घरहरू प्रायः चाहिँ जुन कच्ची घरहरू थिए ती घरहरूको अवस्था चाहिँ यहाँ कुनै भत्केका, कुनै भत्किन लागेका, त्यस्तो अवस्थाको हामीलाई जानकारी आयो। र म अहिले के भन्न चाहन्छु भने आदरणीय दिदीबहिनीहरूलाई, तपाईहरू र तपाईहरूको परिवारलाई सबभन्दा ठुलो विषय विपदमा आफ्नो ज्यान सुरक्षित गर्ने, ज्यान बचाउने। ज्यान अङ्गमङ्ग हुनु भएन, ज्यानमा चोटपटक लाग्नु भएन। ज्यान बचेपछि अरू सबै कुराहरू हुन्छन्, सबै कुराहरू मिल्छ, ढिलो चाँडो होला, तर सबै कुराहरूको व्यवस्थापन हुन्छ। सरकारले गर्छ, गैर सरकारी संस्थाहरूले पनि गर्छन्, आफैले पनि गरिन्छ भोलि ज्यान रह्यो भने। त्यसकारण ज्यान चाहिँ सुरक्षित बनाउनु पर्यो। मेरो पहिलो आग्रह चाहिँ त्यो हो। अब जे भयो भइसक्यो। अब जुन हाम्रो 2 महिना 3 महिना यो जुन बाँकी छ, असाध्यै जोखिम छ। जमिनहरूमा धाँजा फाटेको छ, माथिबाट पानी आएपछि जमिनभित्र पानी जान्छ र थोरै पानीले पनि ठुलो चाहिँ पहिरोहरू निम्त्याउने खतरा चाहिँ छ। यो मैले देखेको जोखिम हो, नहुन पनि सक्छ, तर हुने सम्भावना बढी छ। तपाईहरूलाई चाहिँ मैले सानो उदाहरण दिन्छु। एकजनाले कोदालो लगाएर त्यो पानी चाहिँ यसो फर्काएर अर्कोतिरबाट चाहिँ लैजाँदा पनि त्यो पहिरो चाहिँ जोगिन्थ्यो, बाटो जोगिन्थ्यो, जमिन जोगिन्थ्यो। तर त्यति काम पनि हामीले चाहिँ जाँगर लाएर गर्दैनौँ। यताबाट पानी गएको छ, यो पानी रिटाएर चाहिँ अर्को ठाउँबाट चाहिँ यसो तर्काएपछि त्यहाँ चाहिँ हुने क्षति पनि हामी चाहिँ रोक्न सकिन्थ्यो। त्यहाँ पनि चाहिँ सायद हाम्रो चाहिँ नजर पुग्दैन अथवा हाम्रो चाहिँ सरकार ताक्ने, चाहे त्यो स्थानीय सरकार होस् चाहे जुनसुकै सरकार होस्, सरकार ताक्ने हाम्रो प्रवृत्ति छ। त्यसकारण विपद व्यवस्थापन भनेको सरकारको काम मात्रै होइन, सबै नागरिकको साझा काम हो। चर्किएको घर छ, जुनसुकै बेला चाहिँ घर भत्किने सम्भावना छ, तर त्यो घर चाहिँ तपाईँहरू छोड्न मान्नुहुन्न भने अब त्यसमा चाहिँ कसको के लाग्छ? म्याग्दीमा एकचोटि त्यो घटना भएको, माथि पुरै डाँडो चर्केको छ, भोलि पर्सिमा थोरै पानी बढ्ने बित्तिकै पुरै गाउँ जाने अवस्था छ, तर गाउँको मान्छेहरू चाहिँ घर छोड्न मान्नुहुन्न। अघि एनटिए साहबले पनि भन्नुभयो, घर छोड्न मान्नुहुन्न। हामीलाई केही हुन्न, वर्षौँदेखि बसेको हो, बाजे बराजुको पालादेखि बसेको हो हामी यहाँ, तपाईँले भनेर हुन्छ हामीले किन छोड्ने? होइन, 2-3 दिन चाहिँ तपाईँ छोडिदिनुहोस्, त्यहाँ स्कुल होला, वर सामुदायिक भवनहरू होलान्, अरू कसैको आफन्तको सुरक्षित घर होला, त्यहाँ पनि त जान सकिन्छ नि त। 1-2 महिना घर छोड्दैमा केही बित्ने त होइन। दिउँसो आयो बरु घाँस पराल के छ गर्यो, पानी पर्ने बेलामा चाहिँ त्यहाँ नबस्दिए हुन्छ नि त। तर गाउँलेहरूले चाहिँ जिद्दी गरे, सेना प्रहरी पठाउँदा पनि गाउँलेहरूले चाहिँ घर छोड्न मानेन। पछि अब त्यो बेला चाहिँ त्यहाँ टेकबहादुर केसी भन्ने सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ आफै जानुभएछ, सबै सेना प्रहरी पनि लग्नु भएछ, होइन त्यहाँ त बस्ती खाली गराउनु पर्यो भनेर चाहिँ सबै टोली चाहिँ गएर सबैलाई हात जोडेर चाहिँ उठाउनु भयो। सन्जोग कस्तो पर्यो भने त्यही राति नै डाँडो खस्यो, त्यही राति नै डाँडो खस्यो। भोलिपल्ट बिहान हेर्दाखेरि केही बाँकी छैन त्यहाँ, केही बाँकी छैन, पुरा त्यहाँ घर बस्ती केही पनि बाँकी छैन, मान्छे सबै बाँचे त्यहाँ, मान्छे सबै बाँचे र अर्को ठाउँमा चाहिँ व्यवस्था भयो। पाल टेन्ट हुन्छ, खानेकुरा सरकारले भटाभट दिइहाल्छ नि, पछि अर्को केही व्यवस्था हुन्छ, घर बनाउने व्यवस्था हुन्छ, अस्थायी टहरा स्थायी टहरा सबै आउँछ नि त्यो त पछि पछि, पहिले ज्यान त बचाउनु पर्यो। त्यसकारण मेरो आग्रह के भनेपछि यो जुन बाँकी 2 महिना छ यो जोखिम छ, चिसो छ, तातो छ, अप्ठ्यारो छ, आफन्त घरमा जान पनि अब सङ्कोच हुन्छ, सार्वजनिक भवन पनि भने जस्तो सुविधा हुँदैन। तर पहिला सुरक्षित कसरी हुने, खुला ठाउँ कहाँ छ, त्यो चाहिँ तपाईँहरूको चाहिँ मैले जानेको चाहिँ के भने पहिलो प्राथमिकता आफूलाई सुरक्षित गर्नुभयो भने अब अहिलेको अहिले चाहिँ तपाईँको चाहिँ पक्की घर, अहिलेको अहिले सुरक्षित चाहिँ जग्गा सबै त तुरुन्त हुनेवाला त छैन यो। त्यसकारण चाहिँ त्यो कुरा चाहिँ मैले विशेष आग्रह गर्न चाहन्छु। दुःख सुख जे भए पनि अबको चाहिँ वर्षाको 2 महिना चाहिँ हामी सबैले आफ्नो ज्यान चाहिँ सुरक्षित गर्ने गरिकन पूर्व तयारीमा हामी लाग्नुपर्छ। एउटा कुरो मेरो यो भनाइ छ। अब जहाँसम्म सरकारले गर्ने कुरा छ, सरकारले गर्छ। जनतालाई खुला आकाशमा राख्ने कोही पनि सरकार हुँदैन, खुला आकाशमा राख्दैन। एकैचोटि दिदी है, यो कुरा सकिहाल्यो। तपाईहरूलाई खुला आकाशमा वास्तविक पीडितहरूलाई सरकारले, राज्यले सुरक्षा दिनै पर्छ। त्यो राज्यको दायित्व हो, त्यो हामी जसरी पनि दिन्छौँ, सरकारले त्यो व्यवस्था गर्छ। अहिले अस्थायी टहरा बनाउने भनेर चाहिँ पहिलो किस्ता 25,000 चाहिँ सबै ठाउँमा गइसकेको देखियो। मैले आएर बुझ्दाखेरि त्यो 25,000ले कति हजुरहरूले चाहिँ आफू बस्ने तरिकाले बनाउनु भयो, कति चाहिँ यसो देखाउनलाई बनाउनु भयो, कति भोलि घाँस राखौँला भनेर बनाउनु भयो, त्यो तपाईँहरूको जिम्मा कुरा हो। तर सरकारले त इमान्दारसँग चाहिँ तपाईँहरूले चाहिँ टहरा बनाउनुहोस् है भनेर 25,000 रुपियाँ त दियो नि त। त्यसको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने तपाईँहरूको हातमा भयो। सबै ठाउँमा चाहिँ सरकारको आँखा पनि पुग्दैन, सबै चाहिँ ठाउँमा चाहिँ अविश्वास गरेर पनि भएन। जनता आफै सचेत भएर इमान्दार हुनु पर्यो। 25,000 त गयो, अब बाँकी 25,000 चाहिँ दिने कुरा पनि प्रक्रिया मैले चाहिँ स्पिड अलि त्यसलाई चाहिँ छिटो गर्ने हिसाबले म चाहिँ यहाँ तयारी गरिराखेको छु। यो अलिकता बिचमा त्यति तदारुकता चाहिँ देखिया रहन्छ, म चाहिँ लागिराखेको छु। यो पनि म छिट्टै गराउँछु। पालिकाहरूसँग म फलोअप गरिराखेको छु, पालिकाहरूलाई मैले ताकेता गरिराखेको छु। फेरि यहाँ नियम के छ भने हामीले एकमुष्ट पैसा पालिकामा पठाइदिने, पालिकाले चाहिँ सबैलाई वितरण गर्ने अहिलेको नियम छ। अब पालिकाले पनि यो मान्छेको चाहिँ घर भत्केको हो, यसलाई दिन मिल्छ भनेर चाहिँ उसले पनि छुट्याएर हामीलाई पठाइदिनु पर्यो। त्यो हामी भनेका छौँ। त्यहाँ फोटो चाहिने भनेको छ, भत्केको घरको फोटो चाहिने भनेको छ, सम्बन्धित मान्छेको चाहिँ निवेदन भनेको छ, प्राविधिकले जाँचेको चाहिँ सिग्नेचर गर्ने भनेको छ, वडा अध्यक्षले साइन गर्ने भनेको छ। त्यति कुरा त पालिकाहरूले चाहिँ जति सक्दो छिटो गर्नुहुन्छ त्यति सक्दो चाँडो पैसा जान्छ। पैसा नभएको होइन, आइसकेको छ, जान्छ। अस्थायी टहराको पैसाको समस्या हुँदैन। तर यो अस्थायी टहरा भनेको त अस्थायी हो। तपाईँले तत्काल छाना नभएकोहरूलाई छाना होस् भनेर चाहिँ तत्काल राज्यले सरकारले छिटो होस् भनेर यो अस्थायीको व्यवस्था ल्याएको हो। तर अब हामी त सधैँ त्यसमा बस्न त सक्दैनौँ। त्यसकारण चाहिँ थायी घर बनाउने कुरा पनि सँगसँगै हामी अगाडि बढाउँदैछौँ। त्यसको डिजाइन आउँछ, त्यसको चाहिँ इस्टिमेटहरू सबै आउँछ, त्यसको लागि पैसा पनि चाहिँ सरकारले चाहिँ व्यवस्थापन गर्दैछ। बिस्तारै चाहिँ पैसाको जुगाड गर्नु पर्यो। अहिले नै यति पैसा दिनलाई त अरबौँको कुरा आयो भने त्यो सबै गर्नलाई झन् कति ठुलो खर्च आउँछ। सरकारले पनि आफ्नो क्षमता अनुसार आफ्नो नागरिकलाई गर्नुपर्छ। अब जहाँसम्म तपाईँहरूको चाहिँ यो घर बाहेक अन्य विषयहरू पनि आए, अघि सुरक्षाका कुरा आए, मानसिक परामर्शका कुराहरू पनि आए, कानुनी सहायताका कुराहरू पनि आए। एउटा कुरा के चाहिँ हो भने महिलामाथिको हिंसा अर्थात् महिलामाथिको अत्याचार कम्तीमा पनि हामी हाम्रो कार्यकालमा चाहिँ हुन दिन्नौँ। त्यो चाहिँ हाम्रो ग्यारेन्टी हो। तपाईँहरूलाई चाहिँ कहीँ आफूमाथि परेको हिंसा वा आफ्नो जानकारीमा आएको हिंसा, फलानु मान्छे फलानु महिला यसरी पीडित भएको भन्ने चाहिँ तपाईँहरूलाई जानकारी आएको छ भने हामीलाई त निवेदन पनि चाहिँदैन, सिफारिस पनि चाहिँदैन, टिकट पनि टाँस्नु पर्दैन। सिधा सिधा हामी हाम्रो तरिकाले चाहिँ कारवाही गर्छौँ। तपाईँलाई एउटा उदाहरण दिउँ मैले। म्याग्दी म सिडिओ भएर बस्दाखेरि एकजना महिला आउनुभयो, पिठ्यौमा बच्चा बोकेको, श्रीमानले रक्सी खाएर कुट्ने, खाना लाउन नदिने, त्यसपछि घरबाट चाहिँ उहाँ निस्किनुभयो। कसैले भनेछ त्यहाँ सिडिओ कार्यालयमा जानु, त्यहाँ चाहिँ न्याय पाइन्छ भनेर कसैले सम्झायो, उहाँ सिडिओ कार्यालय खोज्दै आउनुभयो। पछाडि बच्चा बोक्नु भएको छ, बच्चा पिठ्यौमा छ, भोकले थकित हुनुहुन्छ, श्रीमानले पिटेको छ, उहाँ चाहिँ घर जान सक्ने अवस्था छैन। ती महिलालाई निवेदन लेखेर ल्याउनुहोस् भन्दाखेरि कोही कर्मचारीले भने निवेदन लेखेर ल्याउनुहोस् भने प्रक्रिया त निवेदनै हो। फेरि अब निवेदन लेख्न मान्छे खोज्न जानु पर्यो, त्यहाँ खर्च भयो, त्यसपछि निवेदन लेखेर आइसकेपछि फेरि चाहिँ कर्मचारी साथीले टिकट टाँसेर आउनुहोस् भनेछन्, फेरि चाहिँ हुलाक खोज्न जानु पर्यो, बच्चा पछाडि बोकेको छ, हुलाक जाँदाखेरि टिकट लिएर आएन। अब निवेदनमा तोक लाउन हाकिम खोज्नु पर्यो, हाकिम कता हुनुहुन्छ? यस्तै कतै गएको प्रमुख अतिथि भएर कतिखेर आउने हो थाहा छैन। मैले भन्न खोजेको उहाँलाई जुन न्याय पाउने भोग हुन्छ, न्यायको जुन प्यास छ उहाँ मर्दै गयो क्या, यता दौडिया छ, उता दौडिया छ, उता धाएको छ, उता पठाएको छ कर्मचारीले, उता जा भनेको छ, पछाडि बच्चा बोकेको छ, त्यो न्याय पाउने भोग मर्दै जान्छ, मनोबल गिर्दै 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 गएर अनि के हुन्छ, लास्टमा एउटा चिठी चाहिँ पाउँछ, के अरे सिडिओ कार्यालयबाट एउटा चिठी लेखिन्छ, जिल्ला प्रहरी कार्यालयमा कारवाहीको लागि पठाइएको छ भनेर एउटा चिठी जान्छ। त्यति गर्दासम्म 5 बजे हुन्छ। प्रहरी कार्यालयमा गयो, हाकिम साहबसँग सबैको भेट हुँदैन। गेटमा बसेको प्रहरीले दिदी आज 5 बज्यो, आज त टाइम सकियो, भोलि आउनु होला भन्छ। त्यो महिला साँझ गएर चाहिँ त्यही श्रीमान कहाँ आत्मसमर्पण गर्ने बाहेक अरू विकल्प छैन। जे हुनुहुन्छ हजुर नै हुनुहुन्छ, हजुरको चाहिँ यो कुटपिट स्वीकार छ, हजुरको हिंसा स्वीकार छ, म कहाँ जाने आएँ फर्केर भन्ने बाहेक अर्को विकल्प छैन। र त्यो महिलालाई राज्यको संरक्षण, हिंसामा परेको महिलालाई राज्यमा परेको संरक्षण के हुन्छ, एउटा त्यो न्याय पाउने एउटा चाहिँ उहाँलाई आश चाहिँ मरेर जान्छ। तर मैले चाहिँ त्यस्तो खालको चाहिँ प्रक्रियाहरू कम्तीमा पनि म चाहिँ पालना चाहिँ गर्दिनँ। मैले डिएस साहबलाई पनि भन्छु भन्ने मेरो प्लान थियो, आज यो कार्यक्रममा पनि भन्ने भए म आफू पनि आज यहाँ तपाईँहरूलाई भन्छु, कुनै महिला चाहिँ हिंसा पीडित भएर आउनुभयो भने हामी सबभन्दा पहिला फोन गरेर श्रीमानलाई फोनबाटै बोलाउँछौँ डाइरेक्ट, तपाईँ आधा घन्टामा प्रशासनमा आउनुहोस् या प्रहरीमा आउनुहोस्, फोनबाटै बोलाउने, निवेदन चाहिएन हामीलाई। श्रीमान श्रीमतीको झगडा हो, ठुलो ठुलो लामो लामो पार्नु पर्दैन, फोनबाट बोलाउने, आधा घन्टामा आउनु भनेपछि अब प्रशासनमा बोलाएपछि प्रहरीमा बोलाएपछि 15 मिनटमा आइपुग्छ मान्छे है। किन बोलायो किन बोलायो भने 15 मिनटमा आइपुग्छ है। त्यसपछि के गर्ने, श्रीमतीलाई देखाएर उहाँ तपाईँको श्रीमती हो कि होइन? हो। उहाँलाई किन पिट्नुभयो? मदिरा सेवन गरेर तपाईँले किन हिंसा गर्नुभयो? गल्ती भयो हजुर, मैले जनरली बोल्ने भाषा यही हो, गल्ती भयो, उसले पनि मुखमुखै छोडी, मैले पनि हानिदिएँ भन्छ। तपाईँले महिलामाथि हिंसा गर्नुभयो, अब यो मुद्दा अगाडि जान्छ। अहिले चाहिँ तपाईँ सहमति गर्नुहुन्छ, यो कुरा यहीँ टुङ्गिन्छ। सहमति गर्नु भएन भने तपाईँलाई महिला हिंसामा हामीले जेल पठाउनु पर्ने हुन्छ। त्यसपछि के हुन्छ भने चाहिँ श्रीमान श्रीमतीको त्यहाँ गानगुन गुनगुन सुरु हुन्छ, तैँले चाहिँ यहाँ चाहिँ कुरा मिला, यो चाहिँ लफडा ठुलो हुने भयो। श्रीमतीको चाहिँ इम्पावर बढ्दै जान्छ क्या, महिलाको इम्पावर चाहिँ क्षमता बढ्दै जान्छ। अनि श्रीमानले श्रीमती फकाउन थाल्छ, म अबदेखि पिट्दैन कुट्दैन, यहीँ चाहिँ सहमति गरेर जाउँ भनेर चाहिँ आफै फकाउँछ। त्यसपछि श्रीमतीको मन हो आफ्नो श्रीमानलाई कहाँ जेल पठाउनु, हजुर हामी त मिल्यौँ, अब हामी झगडा गर्दैनौँ, म पिट्दा पनि पिट्दैन, कुट्दा पनि कुट्दैन। त्यही आधा घन्टामा सबै चिज सल्टिहाल्यो।
फेरि पिट्नुभयो भने उहाँले अथवा फेरि हिंसा गर्नुभयो भने यो नम्बर लिएर जानुहोस्, सिडिओको नम्बर यो हो, डेसी साहबको नम्बर यो हो, उहाँले पिट्ने बित्तिकै यहाँ फोन गर्नुहोस् है, त्यसपछि चाहिँ उहाँको अब कुरा हामी सुन्दैनौँ भन्ने दुईटा मिले भने त्यसपछि कागज गर्ने। फेरि अब निवेदन होइन कि अब त्यसपछि म कुट्ने छैन, पिट्ने छैन, मदिरा सेवन गर्ने छैन भनेर एउटा कागज गराउने र राख्ने। आधा घन्टामा सबै काम सकिन्छ, दुईटा बुढाबुढी मिलेर जान्छ। यसरी गयो भने न्याय छिटो हुन्छ, कुरा छिटो सुनवाई हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण म यो के भन्छु भने कतिपय कुरा हाम्रा प्रक्रियागत कुराहरू चाहिँ छन्, पालना नगरी नहुने, तिनलाई गर्नै पर्छ। कतिपय कुराहरू चाहिँ हामीले चाहिँ अलिक छिटो गरौँ भनेपछि गर्न सकिने कुरा पनि छन्। अब यो भुइँचालोको बेलामा जुन खालको चाहिँ तनाव बेहोर्नु भएको छ, लोग्ने मान्छे भन्दा महिलालाई बढी परेको छ।
अहिले त्यो टाइटल अहिले
किचन चाहियो, केटाकेटी चाहिँ राख्ने ठाउँ चाहियो, पानी पँधेरो चाहियो, मूल पनि सुकेका छन् कति ठाउँमा, धेरै समस्याहरू चाहिँ यहाँ जोडिएको छ। तर सबभन्दा ठुलो विषय चाहिँ ज्यान र आवास चाहिँ दुईटा सुरक्षित गर्ने चाहिँ हामी सबैको प्राथमिकता होस्, हामी सबै चनाखो बनाऔँ। र अर्को कुरा, तपाईँहरूले स्थानीय सरकारका चाहिँ पालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरूलाई पनि तपाईँहरूले प्रश्न गर्न चाहिँ सुरु गर्नुपर्छ। अब विपद व्यवस्थापनमा तपाईँहरूको के के योजना बनेको छ, के के कार्यक्रम राख्नु भएको छ, होइन, तपाईँहरूको चाहिँ कोष छुट्याउनु भएको छ कि छैन, तालिमहरू के के राख्नु भएको छ, यस सम्बन्धी चाहिँ तपाईँहरूको चाहिँ नीति के छ भनेर सोध्ने चाहिँ परिपाटी पनि हामीले सँगसँगै लानुपर्छ। किनभने चाहिँ यसलाई हामीले यो विपद आएपछि मात्रै सब दौड्ने, विपद आउनुभन्दा पहिला कसैले चासो नदिने। तर आज यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो विषय लाग्यो मलाई, पूर्व तयारी। मैले जहाँ पनि भन्ने गरेको यो पूर्व तयारी चाहिँ चाहिन्छ। भइसकेपछि सबै तातिन्छौँ, तर पूर्व तयारी कसैले गर्दैनौँ। आफ्नो हातले नसक्ने कुरा त ठिकै छ, त्यो भगवानको हातमा छ, तर आफ्नो हातले सकिने कुरामा तपाईँ हामी सबैको साझा प्रयास गरौँ। र जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्षको नाताले हामी 24 घन्टा, अहिले डेढ साहबले पनि भनिसक्नुभयो, 24 घन्टा हामी अलर्ट छौँ, हामी जागरुक छौँ, 24 घन्टा फोन उठ्छन्। तपाईँहरूलाई हामीले सुरक्षित बनाउने हर सम्भव प्रयास हुन्छ। यसको लागि हामी इमान्दार रूपमा लाग्छौँ। तपाईँहरू सबैको चाहिँ साथ र सपोर्टको अपेक्षा गरेका छौँ। अहिलेलाई म यति नै भन्छु। हवस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यूलाई। एकदमै घतलाग्दो आफ्नो भनाइसहित उहाँले चाहिँ विपदमा यो मन्सुन जन्य विपद पूर्व तयारीका विषयमा पनि आफ्नो भनाइ राख्नुभयो र विशेष गरी घरेलु हिंसा पीडित महिलाहरूका लागि चाहिँ जाजरकोटमा अब नयाँ प्रमुख जिल्ला अधिकारी आउनुभएको छ। उहाँ एकदमै यो मुद्दामा एकदमै कडा हुनुहुन्छ भन्ने चाहिँ उहाँको यो बोलीबाट पनि सुनिएको छ र पक्कै पनि श्रीमान श्रीमतीका झगडाहरू कम गर्नका लागि यो अभियान अझ बलियो हुनेछ भन्ने अपेक्षा गरेका छौँ र यो मन्सुन जन्य विपद पूर्व तयारीको यो बहस कार्यक्रमको हामी बीच भागमा आएका छौँ। जवाबदेही वक्ताहरूले यो मन्सुन जन्य विपद पूर्व तयारीका बारेमा र भइरहेका गतिविधिका बारेमा चाहिँ जानकारी गराउनु भएको छ। हाम्रो बीचमा चिया आएको छ। चिया सँगसँगै हामी यो बहसलाई पनि अगाडि बढाउँछौँ। तातो चियासँगै बहस पनि तातिँदै तातिँदै जान्छ र फेरि पहिलेकै अवस्थामा आउनेछ। अब नागरिक स्तरबाट नागरिक समाज, जुन नागरिक समाजको अगुवाई गरिराख्नुभएका राजेन्द्र विक्रम शाहले जाजरकोटमा नागरिकहरूको अवस्था संक्षेपमा, बिना सम्बोधन चाहिँ संक्षेपमा नागरिकहरूको अवस्था र नागरिक समाजको अगुवाको तर्फबाट पहिलो प्रश्न समेत राखिदिनु होला।
धन्यवाद। यस बहस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा प्रमुख आतिथ्यता गरिरहनुभएका भर्खरै जिल्लामा पाल्नुभएका प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यू, विपद प्रतिकार्यमा क्रियाशील नेपाल रेडक्रस सोसाइटीका प्रत्येक मित्र, लगायत सबै सरकारवाला साथीहरू र यो बहस कार्यक्रममा जोडिन आउनुभएका महिला मैत्री सुरक्षित स्थान समूहसँग आबद्ध भेरी नगरपालिकाको खलङ्गा सदरमुकाम वडा नम्बर 3, 4 का साथसाथै 1 नम्बर वडाबाट समेत आउनुभएका महिला दिदीबहिनीहरू, आज हामीले यो बहस कार्यक्रम सुरु गरिरहँदा यहाँहरू सबैको मनमा उठेका केही कौतूहलता, जिज्ञासाहरू थिए। राज्यका निकायमा बस्ने मान्छेहरूले कस्तो प्रतिबद्धता व्यक्त गर्ने हुन्, यसको प्रारम्भिक हामीले झलक, प्रारम्भिक एउटा छनक प्राप्त गरिसकेका छौँ। र हामी सबैलाई थाहा छ, अहिले नेपाल सरकारका गृहमन्त्री जो जाजरकोटको भूकम्पको समयमा पनि अहोरात्र जाजरकोटमै हुनुहुन्थ्यो, धेरै दिन बिताउनु भयो र अहिले पनि यो मनसुनको पूर्व सन्ध्याको अवधिदेखि नै निरन्तर रूपमा मन्सुन जन्य विपदको प्रतिकार यसको पूर्व तयारीको लागि सरकारका अधिकारीहरूसँग निरन्तर छलफलमा हुनुहुन्छ, यो हामीले सुनेका छौँ। र आम नागरिकहरूलाई आइपरेका समस्याहरू हामीले भोगेका छौँ, देखेका छौँ। सबैलाई खट्केको कुरा के छ भने हामीले विपद प्रतिकारका लागि प्रशस्त योजनाहरू निर्माण गरेका छौँ, तर जब विपद आइपर्छ त्यो विपद आउँदाखेरिको त्यो घटनास्थलमा त्यो योजनामा उल्लेख भए अनुसारको कुनै पनि त्यहाँ चाहिँ रेस्क्यु टिम हामी देख्दैनौँ। सम्भवतः जाजरकोटमै यो मनसुनबाट पहिरो सडक अवरुद्ध केही दिन अगाडि भएको थियो। म त्यो दिन बिहान करिब 6 नबज्दै पुगेको थिएँ रिम्नामा। रिम्नाको बाटो अवरुद्ध भयो। यी डिएसपी साहबले पनि भन्नुभयो त्यो बाटोको सन्दर्भ। स्थानीय मान्छेको भनाइअनुसार राति करिब 2 बजीतिर त्यो पहिरो गएको अनुमान थियो। हामीहरू 6 नबज्दै पुगेका थियौँ, त्यहाँ कोही पनि थिएन। केही गाडीहरू राति नै गएका गाडीहरू उतापट्टि पनि थिए, यतापट्टि पनि थिए। त्यसपछि हामी जाँदै गर्दा उता रिम्नातिरबाट केही प्रहरी साथीहरू त्यहाँ भर्खर भर्खर आउन थालेको हामीले देख्यौँ। यस्तो अवस्था आइपर्छ। त्यसैले हामीले बनाएका विपद प्रतिकार योजनाहरूमा वडा वडामा स्वयंसेवक दलहरू, स्थानीय जनप्रतिनिधिहरूको अगुवाईमा त्यो गठन गर्ने कुरा सम्भवतः योजनामा हुनुपर्छ, तर त्यो एक्टिभेट भइरहेको हामी देख्दैनौँ। त्यसलाई एक्टिभेट गराउन म जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिका प्रमुखको हिसाबले प्रमुख जिल्ला अधिकारीज्यूको ध्यान आकर्षण गराउँछु र नेपाल रेडक्रस सोसाइटीका प्रतिनिधि मित्रले पनि विपद प्रतिकारका जुन कुराहरू राख्नुभएको छ त्यो अलि रेडक्रसले आधिकारिक रूपमा यस्तो कार्यक्रममा आएर प्रतिनिधिले बोल्ने मात्रै होइन कि रेडक्रसले आधिकारिक वेब पेजमा हुन्छ कि आधिकारिक सूचना प्रकाशन गरेर हुन्छ कि आफूले यस्ता गरिरहेका कुराहरू जानकारी गराइदिँदा नागरिकहरूको सूचनाको हक पनि सुनिश्चित हुन्छ र काममा अलि बढी प्रभावकारिता आउँछ। र अहिले तत्कालका लागि म यति कुरा नै यहाँ समक्ष राख्छु र प्रमुख जिल्ला अधिकारीलाई मैले अन the spot त्यो उद्धार टिमको परिचालन गर्ने कुरालाई फोकसमा राखेर अगाडि बढ्न आग्रह गरेँ।
प्रश्न सुन न।
यसको विषयमा अस्ति भर्खरै पनि त्यो समितिको बैठक बसेको थियो, यसमा कुनै योजना बनाइएको छ वा छैन, बनाइएको भए छ भने त्यसलाई कार्यान्वयनमा ठ्याक्कै रिजल्टमा देखिने गरी म प्रमुख जिल्ला अधिकारीको तर्फबाट यसको एस्युरेन्स चाहन्छु। यदि त्यो योजना बनाइएको छैन भावी दिनमा यो बनाइयोस् र अन्य यहाँहरूको यहाँ सरकारवालाहरूले जुन प्रतिबद्धता राख्नुभयो त्यो प्रतिबद्धतामा व्यक्त भएका कुराहरू अत्यन्त उत्साहजनक छन् र केही मात्रामा हामीलाई विश्वस्त पनि तुल्याइएको म जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद नागरिक अगुवा राजेन्द्र विक्रम शाहलाई। आजको यस बहस कार्यक्रममा हामी अब प्रश्न लिन्छौँ। प्रश्नमा आज चाहिँ यस कार्यक्रममा सहभागी हुनुहुन्छ जिल्ला विकास समिति तत्कालीन जिल्ला पञ्चायतका पूर्व सभापतिदेखि लगेर भूतपूर्व सभापतिदेखि लगेर नेपाली काङ्ग्रेस कर्णाली प्रदेशका सहमहामन्त्री समेत नागरिकको रूपमा यहाँ उपस्थित हुनुहुन्छ र सँगसँगै थुप्रै क्षेत्रमा प्रतिनिधित्व गर्नुभएका आदरणीय महिला व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र मानसिक परामर्शमा पनि खटिराखेका मानसिक मनोविद, मानसिक कार्यकर्ता सबै यहाँ चाहिँ हुनुहुन्छ, मानसिक परामर्शकामा खट्नेहरू। र यस कार्यक्रममा इन्सेक प्रतिनिधि पनि हुनुहुन्छ। मानव अधिकार, घरेलु हिंसाका कुटपिटका घटनाहरू चाहिँ हर वर्ष पुस्तकमा पनि आउने गरिराखेका छन् र त्यसले पनि राज्यलाई ध्यान आकर्षण गराउने कुराहरू भइराखेको छ। र यो मन्सुन जन्य विपद पूर्व तयारीमा अब हामी बहसमा प्रश्न लिन्छौँ। प्रश्नको लागि यताबाट चाहिँ प्रश्न लिन्छौँ। यहाँले चाहिँ हात उठाउनुहोला, त्यहाँ माइक्रोफोन आउँछ र यहाँहरूले प्रश्न राख्नुहोला र जवाफदेही वक्ताहरूले दिनुहुनेछ। त्यसपछि हामी समापनतिर लाग्नेछौँ। चिया सकियो। त्यसो भए प्रश्न तपाईँहरूका केही छन् भने आज नयाँ सिडिओ साहब यहीँ हुनुहुन्छ, डिएसपी साहब हुनुहुन्छ, रेड क्रस जहाँले 213 जना के अरे 13 घर परिवारलाई 50,000का दरले चाहिँ, हजुर 31,000का दरले 231 परिवारलाई नगद 50,000 प्रवाह हुँदैछ वडा मार्फत।
231 231 परिवारलाई सर।
यी थुप्रै कुराहरू छन्। त्यसमा वास्तविक पीडित मान्छेहरूले पाउने अवस्था बनाउनका लागि पनि हाम्रो भूमिका रहन सक्छ। त्यसैले यहाँले प्रश्न चाहिँ राखिदिनु होला। प्रश्नका लागि हात उठिसकेको छ।
धन्यवाद। यो बहस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, डिएस साहब र अतिथि सम्पूर्ण र यो बहस कार्यक्रममा जोडिने सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, म मेरो न्यानो नमस्कार। सर्वप्रथम त यो जिल्लामा सिडिओ साहबको आगमन भएको छ। महत्त्वपूर्ण एउटा शब्द सँगसँगै यहाँको कार्यकाल सुखद र सफल रहनेछ। सिडिओ साहबले भन्नुभएको छ, यो सबै जाजरकोटी महिलाहरूको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै पनि जाजरकोटी महिला आफ्नो कार्यकाल रहन्जेलसम्म, यहाँ रहन्जेलसम्म म अन्यायमा पर्न दिने छैन भन्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा यो विपदको पूर्ण तयारीको कुरा छ। यसलाई चाहिँ डिएस साहबले पनि भन्नुभयो, सिडिओ साहबले पनि भन्नुभयो, हामी ठुलो विपदबाट हामी केही साथीहरूले ज्यान गुमाउनु भयो, 100 भन्दा बढी। र अब चाहिँ नि आउने विपदको, त्यो विपद त हामीले बेहोरिसक्यौँ र अब आउने विपद जाजरकोट वर्षा सँगसँगै धेरै नेपालमा 35-36 जनाले ज्यान गुमाइसक्नु भएको छ। त्यसमा जाजरकोट पनि बाँकी रहेको छैन। वर्षाको सुरुमै हामीले एकजना कुशी गाउँपालिकामा शिक्षक गुमाएका छौँ। अर्को घर पनि त्यहाँ 2 नम्बर वडामा जलेर ध्वस्त भएको छ। र अर्को कुरा, यो जति विपद आउँछ त्यति अघि सिडिओ साहबले पनि भन्नुभएको छ, महिला बालबालिका र अझ भनौँ यो जति अहिले यो सालमा जति पहिरोहरू आयो, यो जोखिमपूर्ण जुन विपद आयो, यसमा चाहिँ दलित जनजाति नै जोड्नुपर्ने। अर्को कुरा अब रह्यो जाजरकोटको विषयमा, कार्तिक 17 गते गएको भूकम्पले अधिकांश बस्तीहरू अहिले पनि चकनाचुर, जमिनहरू हाम्रो चर्केको अवस्था छ। र जिल्लाको सिडिओ साहब मात्रै गएर, डिएस साहब मात्रै गएर यसको समस्या समाधान हुँदैन। यो बहस कार्यक्रम अझ भनौँ स्थानीय तहसँग जोडिनु पर्थ्यो है। यो म पनि आयोजक हो यसको, तर पनि हाम्रो अझै योभन्दा अलिक विशेष छलफल गरेर हामीले स्थानीय तहको प्रमुखहरूसँग जोडिएको भए अझै राम्रो हुन्थ्यो। यो एउटा सुझाव पनि हो, यो हामीले गर्नुपर्छ अब, किनभने हामी अहिले वर्षा धेरै हुने भनेको छ मौसमविदले, त्यसमा पनि जाजरकोट अझै जोखिममा छ। नलगाडको चिउरी भन्ने बस्तीमा अहिले पनि चकनाचुर भएका जमिनहरू केही साथीहरूले फेसबुकमा यसो यसो उसमा आइरहेको अवस्था छ। अब त्यो बस्ती एउटा माथिबाट त्यसै पनि जोखिम, ढुङ्गा लोट्ने र त्यसै पनि जोखिम, र अहिले पनि अब त्यो भूकम्पको एउटा केन्द्रबिन्दु नै त्यतै भएको हुनाले त्यतातिरको बस्ती अझै पूर्ण जोखिममा छ। यो सचेत गराउने पहिला कुरा त स्थानीय तहको होला, त्यसपछि नागरिक। अब यो खालि माथिका ठुला ठुला टाउकोसँग हेर्नुभन्दा पनि हाम्रो पनि दायित्व के हो भन्ने एउटा नागरिकको पनि रहने होला। र सचेत गराउनलाई सरोकारवाला व्यक्तिहरूले पनि बेला बेला, अघि राजेन्द्र सरले भन्नुभएको छ, जस्तै नेपाल रेड क्रसले आफ्नो सूचनामा राख्ने हो कि रेडियोको कुरा होला। अहिले त अब सूचना प्रविधि धेरै हरू भएको हुनाले यसबाट अझै पनि सचेत गराउने खालका त्यस्ता खालका कार्यक्रम ल्याउनुपर्छ होला जस्तो लाग्यो। यो दोस्रो किस्ताको कुरा हाम्रो सिडिओ साहब, पहिलाको सिडिओ साहब हुनुहुन्थ्यो, यो कार्यविधिले पनि धेरै बाँधेको कुरा छ सर।
दोस्रो किस्ता हामीले योभन्दा पहिले 1 महिना 2 महिना पहिल्यै आइसक्यो स्थानीय तहहरूमा भन्ने कुरा छ। अब स्थानीय तहहरूले यो असार मसन्तमा एउटा के प्रविधि छ भने हाम्रा नागरिकहरू पनि त्यस्तै खालका हामी छौँ। असार मसन्तमा अरू योजनाको पनि भुक्तानी लिनुपर्ने हुन्छ, छिटै सिद्ध्याउनु पर्ने यो आर्थिक वर्ष हुन्छ। अब यो अस्थायी आवासको पनि फेरि त्यति बेला भयो भने यति बेला नै सबै जोडिन लागेको छ। अब एउटा कार्यविधिले पनि के भनिदिएको छ भने सरले अघि पनि भन्नुभएको भत्केको घरको फोटो चाहिन्छ, त्यसपछि सम्बन्धित व्यक्तिको चाहिँ निवेदन चाहिन्छ भन्नुभएको छ। अब हाम्रो समस्या के छ भने अधिकांश ढुङ्गा माटाले बनेका 35 36 के अरे 45,000 भन्दा माथिका घरहरू यहाँ क्षतिपूर्णग्रस्त छन्। अहिलेको अवस्था यस्तो छ। एउटा अस्थायी आवासमा प्राविधिकको एस्टिमेट अनुसार अस्थायी आवास बनेको छ, त्यहाँभित्र चाहिँ गाई बस्तु अन्न पानी अहिले पनि अन्न भित्र्याउने समय हो हाम्रो, अब त्यहाँभित्र सम्भव हुँदैन। त्यसैले अलिअलि चर्किएका घरहरू एकदमै त्यहाँभित्र बसेर क्षति गर्ने छन् भने त अब त्यसलाई चाहिँ कसरी हुन्छ, त्यसलाई नै गर्नु पर्यो। अलिअलि चर्केका सामानहरू राखेर सुरक्षित हुने घर हो भने अब त्यो कार्यविधिले के भनिदियो भने अब घर भत्काउनै पर्छ अनिवार्य, नत्र भुक्तानी पाउँदैन भनिदियो। हेर्नुहोस् है, अब यति समस्या गाउँमा म पनि भर्खर हिजो मात्रै फर्केँ गाउँबाट, म अस्ति खुसी गाउँपालिका लगायत म धेरै गाउँपालिकाहरूमा जाने, यो यस्तो गुनासो छ जनताको। केही स्थानीय तहहरूले यो घर नभत्काउन्जेल हामी दिँदै दिन्नु भनेका छन् दोस्रो किस्ता। केही स्थानीय तहका प्रमुखहरूले होइन भत्काउनै पर्दैन, राख्नुहोस् सामानहरू हामी दिन्छु भने यो बाजिया छ। अब यसलाई पनि अलिकति हेर्नुपर्ने होला। अब राज्यको दायित्व भनेको पहिला नागरिक बचाउने घाँस बाँस कपासको कुरा हो। तुरन्त विपद आयो, विपदपछि मान्छेलाई उद्धार हो, उद्धारपछि त्यसपछि व्यवस्थापन भयो, अस्थायी आवासको कुरा भयो, अब पुनर्निर्माणको कुरा होला। यो चाहिँ माथि पनि जनप्रतिनिधिहरू लगायत सबै आत्तिएको कुरा छ, बिस्तारै यो प्रक्रिया मिल्ला। अर्को कुरा अब यो के अरे दोस्रो किस्ताको विषयमा एकचोटि सर यहाँको विपद व्यवस्थापनको अध्यक्ष भएको नाताले पनि र अरू सरकारवाला व्यक्तिहरूले यो स्थानीय तहको प्रमुखहरूसँग बसेर एकचोटि फेरि छलफल गर्ने हो कि यसले चाहिँ एकदमै गाह्रो बनाएको छ सर। यो मान्छेले गाई बस्तु हुने अहिले अन्नहरू त्यो घरमा भित्र्याएको छन्, त्यो घरको फोटो ल्याएर कसरी भुक्तानी पाउने हो दोस्रो किस्ता। अर्को कुरा के छ भने सरले भने जस्तै प्राविधिकको इस्टिमेट अनुसार 50,000को बराबरको टहराहरू बनाउने निर्माण गर्ने भन्ने छ, तर धेरै मान्छेहरूले 25,000को र 1 लाख बराबरको कसैले अब त्यो आफ्नो क्षमता हेरेर ठुलो पनि बनाइसकेका छन्। अर्को कुरा के छ भने 5 जना भाइहरू हाम्रो एउटै घर धुरीमा छ सर। अहिले पनि गाउँको अवस्था भनेको हाम्रो पहाडमा त्यो 5 जना भाइहरू एउटै घरमा बस्ने हुन्छ, चुल्हा चाहिँ भित्र छुटछुटै हुन्छ। अब त्यो चुलो छुटछुटै भएको बेला त्यति बेला स्थानीय तहहरूले ल तपाईँहरू बनाउनुहोस् छुटछुटै टहरा भनेर उहाँहरूले चाहिँ दिइदिनु भयो सबै पाँचै भाइलाई एउटा उदाहरण दिनुभयो। अहिले चाहिँ कार्यविधिले के बाँध्यो भने एक घर एक टहरा भनेर भनेपछि अहिले दोस्रो किस्ता, पहिलो किस्ता उहाँहरू पाँचैजनाले पाउनुभयो, दोस्रो किस्ता एकजनाले मात्र पायो। यो यसमा चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति आएको छ। यो पनि स्थानीय तह लगायत यहाँहरूले समन्वय गर्नु पर्ला भन्ने देखिन्छ। र अब अरू कुरा धेरै भन्दा पनि हामी चाहिँ सबै सचेत, म तपाईँ हामी भन्ने जस्तै अब अलिकति जहाँ विपद आउँछ त्यहाँ चाहिँ दलित गरिब महिला जहाँ विपद छ त्यहाँ महिला बालबालिका नै बढी पढ्ने भएको हुनाले हामी सबै सचेत रहने बेला हो, सबै सचेत रहनुपर्छ। र हामीले यो बहस कार्यक्रम चाहिँ मैले भने म पनि आयोजक हुँ र मेन गरी यो जुन संस्थाले आयोजना गरिरहेछ, संस्थाले सहयोग गरिरहेछ, यो चाहिँ सातैवटा स्थानीय तहहरूसँग टच चाहिँ भइदियोस् भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब यसै गरी अरू कसैका जिज्ञासा सम्बोधन गर्न पर्दैन, हामीले सिडिओ सरलाई स्वागत गरिसकेका छौँ, त्यसपछि सम्बोधन पनि अहिले गरिसकेका छौँ सबैलाई, त्यसैले सम्बोधन गर्न पर्दैन, सिधै आफ्नो नाम राख्नुहोला, ठेगाना भनेर सिधै प्रश्न राख्न सक्नुहुन्छ है।
सबैलाई नमस्ते। आज यो प्रश्न र जवाफदेही कार्यक्रममा उपस्थित हुनुभएका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण यस हलमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई मेरो सादर नमस्कार र धन्यवाद दिन चाहन्छु। आजको विषय मनसुन र विपद भन्ने एउटा विषय छ। मनसुनकै विषयमा अब म जिल्ला प्रहरी कार्यालय डिएसपी साहबलाई प्रश्न गर्न चाहन्छु। यसमा मनसुन बढिरहेको अवस्था छ सर, होइन? एउटा यो भूकम्प पछिको एउटा बेपत्ता भएका परिवारहरू, जस्तै अब टहरा हालेको बेपत्ता भएका परिवारहरू आफ्नो टहरामा बस्ने र त्योबाट एकदम भल सल बगेर मैले बिहान एउटा आफ्नै एरियामा मोल्डिङ भाग गर्न जाँदाखेरि एउटा महिलाहरू, म नाम भन्दैन, उहाँको पनि एउटा गोपनीयता हुन्छ, मैले रातभरि कति म टहराको पानी पोछेर मैले साध्य हुन्छ भन्नुभएको थियो सर, यसमाथि यो के के हुन्छ र उहाँलाई परिवारबाट पनि धेरै पीडा छ। म अहिले चाहिँ भन्दिनँ हजुरलाई, म नाम पनि दिन्न, छोराबाट पनि पीडा छ सर होइन। त्यसैमा मैले के जोडेँ भनेपछि यसमा अब खासै जोड्नुपर्ने कुरा त अब होइन, विषय चाहिँ मनसुन र त्यो विपद भनेर मैले बुझेको छु। र लागु औषधको कारणले सर यसमाथि एक त भूकम्पपछि महिलाहरूको अवस्था कस्तो छ होइन, त्यसमा पनि उसमा टहरामा बस्नु परेको अवस्था छ, त्यसमा पनि अब खाएको रोटी आँगन नलाग्न दिने एउटा परिवारबाट लागु औषधको कारणले चाहिँ यसमा डिएसपी साहबले के पहल गर्नुहुन्छ र हामी समुदायबाट के पहल हुन्छ, म यसमा हजुरलाई चाहिँ एउटा जिज्ञासा राखेँ। र मैले अर्को वकिल साहबसँग मैले के जिज्ञासा राखेँ भनेपछि अब निःशुल्कमा मुद्दा लेखिन्छ भन्ने कुरा हजुरले गरिबक्स्यो होइन। अल्पत्र परेका महिलाहरू आउँछन्, खलङ्गामा आउँछन्, उनलाई बाटो घाटो जे पत्ता लगाउन गाह्रो हुन्छ। यदि गए तापनि अब हजुरले साँच्चीकै यहाँ भने अनुसारको हजुरले कदम चाल्नु भएको छ या कदम चाल्नु भएको छैन, र कदम चाल्नु भएको छ भने एकदम हामी चाहिँ सबैले धन्यवाद दिन चाहन्छौँ। र उहाँ एउटा व्यवहारमा एउटा र कार्य एउटा छ भनेपछि विपत्तामा परेका महिलाहरूलाई चाहिँ एउटा निःशुल्क भन्ने हामीले शब्द सुनेको अवस्था छ। हामीले सिफारिस गरेको अवस्थामा हजुरले तत्कालै यसको निःशुल्क मुद्दा लेख्नुहुन्छ कि लेख्नुहुन्न सर? हामी पनि एउटा जाजरकोटका महिलाहरू एउटा हामी डेलिगेसन लिएर चाहिँ हामी हजुरसँग भेट्न आउँछौँ। र अर्को मैले के जिज्ञासा राखेँ भने चाहिँ हाम्रो रेडक्रस सरसँग होइन, यहाँ कस्तो छ सर, एउटा यो हाट भन्ने कुरामा यार्सनबाट नगरबाट होइन एउटा रेड क्रसबाट बाँडेको अवस्था छ। कतिपय महिलाहरूको मैले कुरा सुन्दाखेरि अब कसैलाई चाहिँ दोहोरो पर्यो, कसैलाई यो कुरो पनि परेन भन्ने कुरा छ सर होइन। एउटा जो रेड क्रसबाट 15,000को रूपमा हजुरहरूले हालेको रकम चाहिँ वास्तविक एकदमै पायौँ, हामीहरूले सबैले पायौँ। र त्यो कसरी हो सर, एउटा वर्गीकरण छुट्याएर हो या त्यो होइन सबैले पाउने हो कि? अब अर्को कुरा हजुरले 200 घरधुरीलाई 50,000 दरले दिन्छु भन्ने कुरा हामीले सुन्यौँ सर, त्यो कस्तो वर्गलाई हजुरले दिनुहुन्छ? मैले अब समयको ऊ पनि छैन सर, मैले सबैलाई धन्यवाद दिएर मैले यो जिज्ञासा चाहिँ हजुरहरूसँग राखेँ। हस्, धन्यवाद।
पछाडि
मेरो सीता देवाकी सर, म यो महिला मैत्री समूहको सदस्य र यो निर्माण समितिको अध्यक्ष हो सर।
सम्बोधन नगर्नुलाई छिटो गर्नुला।
हजुर, नमस्ते। यो कार्यक्रमका अध्यक्षज्यू र सबै प्रतिनिधिज्यूहरू, मेरो नमस्कार छ। मेरो प्रश्न चाहिँ रेड क्रसलाई छ। यो रेड क्रसले अहिले यो भन्न त हाम्रो साथीले पनि सक्नुभयो, यो 250 घरलाई अनि 50-50 हजार भन्ने यो जहाँ लागू भएको छ 1, 2, 3 मा वडामा मात्रै हो कि जिल्लाभरि हो? मेरो जिज्ञासा यो हो। धन्यवाद।
सबैलाई नमस्कार। मेरो घर भेरी नगरपालिका वडा नम्बर 4। मेरो क्वेसन जिल्ला प्रशासन कार्यालयमा छ हैन। अहिले यो मौसमजन्य विपद पूर्व तयारीको लागि जस्तै हामी टहरामा बसेको अवस्थामा माथिबाट पहिरोहरू आएर हैन, अब त्यस्तो विपद त आइरहेछ, आएर पनि भइसक्यो, अरू पनि आउने उसमा छ। त्यस्तो अवस्थामा हजुरहरूले के सेवा सुविधा गर्न सक्नुहुन्छ त्यसको लागि मलाई भनिदिनु होला। हस्।
मेरो प्रश्न हाम्रो सिडिओ साहबसँग छ। मेरो प्रश्न के रहेको छ भने म भेरी नगरपालिका 3 तल्लो थाप्ले मेरो घर छ र मेरो प्रश्न के हो भने विशेष गरेर चाहिँ हाम्रो तल्लो थाप्लेमा चाहिँ ऐलानी बस्ती धेरै भएको कारणले त्यहाँ चाहिँ दोस्रो हामीले पहिलो किस्ता चाहिँ हामीले पाएका छौँ टहराको लागि र पुनर्निर्माणको लागि हामी पाउँछौँ कि पाउँदैनौँ भन्ने कुराको चाहिँ जिज्ञासा छ। किनभने हामीले सुने बाबत चाहिँ पुनर्निर्माणको लागि चाहिँ तपाईँहरू पाउनु हुँदैन भन्ने कुरा चाहिँ मैले सुनेको छु। र अहिले बर्खाको अवस्था छ, विपदको समस्या छ, हामीले पहिला पनि एउटा विपद हामीले भोगिसकेका छौँ, अर्को विपद पनि हामीमा आइपरेको छ, बाढीको विपद। टहरामा बास छ, दुईवटा टहरा दुईवटा कोठा मात्र छ, त्यसमा हामीलाई बस्नलाई पनि गाह्रो छ, 7 जनाको परिवार छ र बस्नलाई अब छोराछोरीहरू छ, सासू नन्द सबै हुनुहुन्छ, कतिखेर कपडाहरू चेन्ज गर्नु पर्दा यताउता गर्दा पनि एकदमै गाह्रो परिस्थिति चाहिँ हामीलाई छ। र साथै अहिले माथिको बसपार्कको यताउताको भलहरू सबै तल आएको कारणले र भल पनि भित्र पसेर हामीलाई एकदमै अप्ठ्यारो भएको छ र हामीले अहिलेसम्म दोस्रो किस्ता पाएका छैनौँ र हामीलाई पुनर्निर्माणको काम हामी पुनर्निर्माण हामी पाउँछौँ कि पाउँदैनौँ भन्ने मेरो जिज्ञासा रहेको छ र यसको भनाइ चाहिँ म प्रश्नको प्रत्युत्तर दिइदिनु होला। र साथै अनि मेरो अर्को प्रश्न चाहिँ हाम्रो रेड क्रसको सरसँग पनि छ। जसरी उहाँले भन्नुभएको छ यो 100 घरधुरीलाई मात्र हो कि त्यो घरधुरी लिस्टमा परेकालाई मात्रै हो कि त्यो गर्मीको कारण जुन पलाइहरूको व्यवस्था गरेको छ भनेर भन्नुभएको छ, त्यो भित्र परेकोलाई मात्रै हो कि अन्यलाई पनि हो भनेर चाहिँ मेरो प्रश्न रहेको छ। हस् त यति नै, फेरि सबैलाई धन्यवाद।
अरू कसैको प्रश्न छ?
सबैलाई नमस्ते। मेरो नाम विमला विक, भेरी नगरपालिका वडा नम्बर 1। मेरो प्रश्न रहेको छ, हाम्रो एउटा सार्वजनिक नाम नखुलाउँ ठ्याक्कै सार्वजनिक रेडक्रसलाई राखेको प्रश्न, सार्वजनिक भवनको विषयमा हाम्रो पहिरो एकदम आउने जोखिमपूर्ण रहेको छ। त्यहाँनिर हजुरहरूले त्यो पहिरोलाई रोक्नको लागि के कस्तो विपद आउँदा के गर्ने भनेर त्यसकोमा केही राख्नु भएको छ, छुट्याउनु भएको छ, के गर्नु भएको छ, अथवा पाल नै होला, त्यसमा प्रश्न पारिदिनु होला। र मैदेको चौरमा 2-3 फिट चिरा चिरा परेर त्यसको पहिरोको जोखिम एकदम जोखिमपूर्ण रहेको छ। त्यो मैदेको चौरको हाम्रो बस्ती, त्यो बस्तीलाई पनि हजुरहरूले के कुनमा राख्नु भएको छ, त्यसमा पनि त्यस्तो बस्तीलाई के गर्ने त, कतै सारेर हुन्छ कि अब त्यो बस्तीलाई कुनै चिराफारा त्यो टालटुल गर्ने केही हुन्छ कि, यसमा पनि प्रश्न पारिदिनु होला। र टहरामा भित्र पानी आएर पुरै पनि त्यो अब सुत्न नमिल्ने हुन्छ, कसै ताल परेर हामीले सोरेर फाल्ने त्यो अवस्था पनि भएको छ। र यो कुनै अब त्यस्तो महिलाहरूले, एकल महिलाहरूले बनाउनु भएको छ टहरा, उहाँहरूलाई दिनरात मिस्त्रीले पैसा दिनुहोस् भनेर उहाँहरूलाई एकदम त्यो बस्न अस्थायी आवासमा बस्नुको पीडा एक त छँदैछ, त्यसमा पनि त्यो पीडा भएको हुनाले हजुरहरूले दोस्रो किस्ताको रकम ढिला सुस्ती गरेको देख्छु म, त्यसमा पनि प्रश्न पारिदिनु होला। हस् त।
मेरो सबैलाई नमस्कार। मेरो नाम आशा नेपाली, भेरी नगरपालिका 4 सिर्जना टोल, महिला मैत्री मूल समूहको उपाध्यक्ष। मेरो प्रश्न पनि रेड क्रसलाई छ। योभन्दा पहिला रेड क्रसले के भन्नुभयो भनेपछि सबैलाई 15-15 हजार बाँड्नुभयो भने जसको घर दप्क्याउँछ, जो एकल छ उनी पढ्न सकेन, क्या कारण हो, कस्तो अब वडाले गरे हो कि त्यो काम अब रेड क्रसले गरे हो त्यो छ। त्यहाँदेखि अहिले अब 50,000 भन्नुभएको छ, त्यो पनि पहिला अनि फेरि जसको घर दप्किँदैन, जो पुँजीपतिवालो छ, जो पाउँछ उहिले पाउने हो कि पाउने जस्ताले पाउने हो, यो प्रश्न रेड क्रसलाई छ सर। धन्यवाद।
पछाडि पछाडि हात उठेको छ। अब दुईटा प्रश्न लिन्छौँ है। 1 घन्टा 2 मिनट भइसकेको छ।
धन्यवाद, सबैलाई नमस्कार। मेरो नाम लक्ष्मी खड्का, भेरी नगरपालिका 4 राधाकृष्ण टोल। यही महिला मैत्री पनि अहिले हामीले यही बनाएको क्रममै म अब हामी सबैलाई अब सहज भएको छ यो महिला दिदीबहिनी बस्ने। तर मैले प्रश्न सोधेँ यसो जिल्ला प्रशासन प्रमुखजीलाई। मेरो प्रश्न छ, सिमेन्ट र सरियाले बनेका घरहरू चर्किएका, त्यसमा केही लाभ गराइ पनि नपरेका, अनि त्यसलाई लाभ गराइमा पर्नलाई के भूमिका होला भन्ने एउटा यो क्वेसन छ। एउटा फेरि अब रेड क्रसलाई पनि भयो जस्तै एउटा क्वेसन, रेड क्रसले जस्तै जुन ठाउँमा अब लाभ गराइ नपरेकालाई हामीले पैसा दिन सक्दैनौँ भन्ने उहाँको पनि भनाइ मैले सुने। म पनि 3 दिन डाटा सङ्कलनमा गएँ। उहाँको भनाइ जस उसले वडा सरकारले नै, वडा स्थानीय सरकारले नै उहाँले हामीलाई दिए बापत हामीले उहाँको ऊ बावजुद गर्छौँ, पैसा दिने कार्यक्रम हो भन्नुभयो। त्यस्तो देखिएन। घरमा एकदम अपाङ्ग अस्वस्थ छन्, घर पनि चर्किएको छ, तिनी अब परेका छैनन्, तिनीलाई के गर्नु पर्ला भन्ने अब कुरा राखेँ मैले। अब धन्यवाद। ल
धन्यवाद प्रश्नको लागि। सकियो प्रश्न।
धन्यवाद। मेरो प्रश्न छ, म रेड क्रसलाई कसैलाई सम्बोधन नगरी रेड क्रसलाई सोध्न चाहेँ। मेरो प्रश्न के छ भने 200 घर छ भने जहाँ जहाँ त्यो बस्ती तहस नहस भएका छ, जहाँ जहाँ त्यो बस्ती बस्ने खालको छैन, त्यस्तो त्यस्तो बस्तीलाई ध्यान दिनुपर्ने र जहाँ जहाँ दलित छन्, जहाँ जहाँ पीडामा परेका छन्, उनीहरूको एक छाक खाने अवस्था पनि छैन, त्यस्तो बस्तीलाई चाहिँ छानिदिनु पर्ने रेड क्रसलाई सोधेँ मैले प्रश्न। अर्को प्रश्न के छ भनेपछि
हुन त योदेखि बाहिर हो कि योदेखि भित्र हो, मलाई एकदमै खुल्दुली लाग्यो, किनभने हत्या हिंसा सबै कुरा छ है, त्यहाँ माथि पनि आयो। एकजना जाजरकोटी छोरा हो, जाजरकोटी छोरा ऊ माउलीमा बसोबास गर्थ्यो। मैले डेप्युटी साहबलाई पनि रातिको 12 बजे फोन गरेको छु यसको बारेमा। म त्यहाँ चौर रुकुम जिल्लाबाट राति 12 बजे पनि फोन गरेको छु। त्यो केटा चाहिँ रुकुम जिल्ला माउली घरमा बस्दाखेरि ऊ चाहिँ हत्या भइसकेको छ, हत्या गरिसकेको छ। हत्या भइसकिन भने त्यहाँको वडा अध्यक्षले 1 घन्टाभित्रैमा लास उहीको उठाइसकेको छ। हामी घरको नाताले हामी त्यो लास बुझ्न जाँदाखेरि हामीसँग त्यो लास पनि देखाइएको छैन। त्यो प्रश्न सोध्न चाहे डेप्युटी साहबसँग। अनि त्यो वडा अध्यक्षले भन्छ यो लास मैले बुझिसकेको हो, लास चाहिँ मैले बुझेँ भनिन भन्ने शब्द दिनुभयो। उहाँसँग मेरो धेरै त्यस्तो पनि चल्यो। अनि यो चाहिँ सुनाइ हुन्छ कि हुँदैन, एकदमै मेरो मनमा पीडा भएका कारणले हजुरहरूसँग सोध्न चाहेँ। मैले वकिल साहबसँग पनि एकचोटि कुरा राखेको थिएँ, यो मुद्दा 2 वर्षसम्म चल्छ, यो मुद्दा लामो प्रक्रिया हुन्छ भनेका कारणले मैले यो आस्था चाहिँ राखेँ हजुरहरूसँग। त्यो बच्चाको आमा चाहिँ एकदम बिचल्ली, श्रीमान पनि छैन, उहाँलाई गाँसबास पनि छैन, उहाँलाई बस्ने एउटा केही पनि छैन, बिचरा घर पनि त्यस्तै छ, उहाँको माइत पनि त्यस्तै छ, उहाँको छोराले एकदमै पीडा छ। अनि रुकुम जिल्लाको डेप्युटी साहबले सिधै क्या भन्नुभएको छ, मैले फेरि मुद्दा लिएर यो मुद्दा लिएर त्यो ठाउँ जानुपर्छ, तपाईँ सिधै जानु, म यहाँ आउन भ्याउन भएन भनेर उहाँलाई सल्लाह दिएँ। उहाँ जाँदाखेरि उहाँको रुकुम जिल्लाको डेप्युटी साहबले के भन्नुभएछ भनेपछि, म अहिले बिदामा रुकुम जिल्ला बसेको छु, यहाँ मेरो घरमा बसेको छु, तपाईँको मुद्दा चाहिँ दर्ता हुँदैन, त्यसलाई चाहिँ फर्काइदिनु भनिन उहाँलाई फर्काइदिएको छ। यो मुद्दा कहाँसम्म पुग्ने हो र के हुने हो, यो हाम्रो वकिल साहबलाई पनि मैले सोधिसकेको कुरा हो। 2 वर्षसम्म छ, यो मुद्दाको लागि के गर्नुपर्छ र प्रक्रिया कहाँसम्म चल्छ, किनभने ऊ त जाजरकोटीको छोरा हो, जाजरकोटीको नाति हो, जाजरकोटी हकदाबी छ उसको। अब त्यो माउलो गएको कारणले त्यहाँसम्म त नहुनुपर्ने, यो हत्या चाहिँ सबैमाथि सुनायो, हजुरहरूको ध्यान पूर्व पुगोस् भन्दै मेरा दुई शब्द यहीँ राख्छु। होस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। धेरै कुराहरू आइसकेको छ। यहाँ उठेका प्रश्नहरू यी प्रतिनिधित्व प्रश्न हुन् र यी प्रश्नले समग्रमा यस्तै यस्तै विषयवस्तुहरू तल्लो लेभलसम्म छन् भन्ने कुरा चाहिँ स्पष्ट यी कुराहरूबाट पनि झल्किन्छ र त्यही सिलसिलामा हामी बहसको अब अन्त्यतिर जान्छौँ। अन्त्यमा मनमा राखेको तर भनौँ भनौँ जस्तो लागेको कोही छ भने एकजनालाई चाहिँ दिन्छौँ हामी समय। पछाडिबाट मनोपरामर्श गरिराख्नु भएको दुईजनालाई दिउँ है।
सर्वप्रथम त सबैजनालाई मेरो नमस्ते। मेरो नाम चाहिँ रेखा विक, ठेगाना भेरी नगरपालिका 1 मैदी चौर हो। म के प्रश्न गर्न चाहन्छु भने हाम्रो गाउँ टोलमा यो भूकम्पले धेरै क्षति पुर्याएको छ, धेरै जमिन फाटेको छ, तलतिर फाटेकै छ, माथितिर वल्लो पल्लोतिर जताततै फाटेकै छ। त्यसमा के गर्ने हो, अब बर्खा लागिसक्यो, त्यसमा पानी परेकै छ, पहिरो लडेको लडै छ। दुई ठाउँको पानी खान्छौँ हामीले, एक ठाउँको पानी लाइनतिर त्यो मुहानतिर जाने बाटोमा पहिरो लडेको लडै छ, दिन रातै लडिरहन्छ। त्यसमा चौकीदार पनि जान सक्नुहुन्न, माथिल्लो लाइन आउँदैन, तल्लो लाइन पनि सानो आउँछ, त्यस ठाउँमा जान सकिन्न। अब के गर्ने हो हामी, त्यही भन्दै दुई शब्द।
हुन्छ हुन्छ, धन्यवाद। पछाडि हाम्रो मनोपरामर्श गरिराख्नु भएको हुनुहुन्छ ओरेक नेपालबाट।
धन्यवाद सर। यस बहस कार्यक्रममा
सम्बोधन पर्दैन, सिधै भन्नु नाम सहित।
उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो न्यानो अभिवादन गर्न चाहन्छु। म ओरेक नेपालको महिला मैत्री स्थलको मनोविमर्शकर्ताको रूपले काम गरिरहेको छु अहिले जाजरकोटमा भने मेरो अलिकति सानो जिज्ञासा पनि अलिकति सुझाव पनि यहाँहरूलाई भन्न चाहे। मैले जिल्ला प्रहरी प्रमुखज्यूलाई इङ्गित गरेर भन्दैछु, हाम्रो यो अहिले हिंसा हुने क्रम जहिले पनि छ, नेपालमा महिला हिंसाको क्रम जहिले पनि छ भने अहिले अलिकति विपत्तिको अवस्थामा बढी नै हुने गर्छ। हामीले यो भोगिआएको कुरा पनि हो। अनि जाजरकोटको सन्दर्भमा पनि एकदमै धेरै हिंसाहरूमा आएको एक महिना भयो। मैले करिब करिब 22-23 वटा मुद्दाहरूलाई मनोविमर्श गर्दैछु। सबै कानुनी प्रक्रियामा गएको त छैन, जति कानुनी प्रक्रियामा गयो ती मुद्दाहरू अलिकति असफल भए। प्रहरीमा गएको कुरा मात्रै मैले गरेँ। प्रहरीमा जाँदाखेरि दुईवटा बहुविवाहको मुद्दा र एउटा यौन दुर्व्यवहारको मुद्दाको कुरा गर्दैछु मैले। त्यो मुद्दा यहाँभन्दा बाहिरको पालिकाको हो।
उहाँ प्रहरीमा उजुरी गर्न आउनुभयो, उजुरी गर्नुभयो पनि, ठाडो निवेदन दिनुभयो। त्यसपछि के भयो भने हामीले सहजीकरण गर्दा गर्दै पनि त्यो मुद्दा अलिकति फितलो भयो। कारण जनप्रतिनिधि लगायत सम्पूर्णले प्रहरीले पनि सहजीकरण गर्दा गर्दै त्यो मुद्दाहरू अलिकति फितलो भएको छ। यसको लागि यो एक ठाउँको मात्रै रोग होइन जस्तो मलाई लाग्छ, यो सबै ठाउँ छ। यसको लागि अलिकति प्रहरीले महत्त्वपूर्ण भूमिका खेल्ने हो कि, यसमा अलिकति प्रहरीले पनि फौजदारी मुद्दा हो होइन, सरकारवादी मुद्दा हो भनेपछि अलिकति त्यसलाई कसरी लिन सकिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, बाहिरबाट आउने जुन मुद्दा तोडफोड पार्ने तत्त्व छ त्यो तत्त्वलाई कसरी अलिकति पाखा पन्थ्याउन सकिन्छ, त्यसलाई अलिकति विशेष रूपले लिने हो कि भन्ने कुरा मैले राख्न चाहेँ। बहुविवाहको केसमा पनि त्यस्तै छ। एउटा के अरे 18 वर्ष मुनिकोले केटाकेटी 18 वर्षको मुनिकोले बहुविवाह गरेछ, केटाले चाहिँ यहाँबाट मुद्दा दर्ता गर्न नमिल्ने भनेर अब सरहरूलाई थाहा छ होला होइन, त्यो मुद्दा दर्ता गर्न मिल्ने नमिल्ने। अब घरमा पठाइयो, दुईजनै सँगै छ। अहिले फलोअप गर्दाखेरि दुईजना सँगै बस्नु भएको छ। प्रहरीले मिलेर पठाइसकेपछि पहिलो श्रीमती अरे दोस्रो श्रीमतीलाई बाहिर पठाउने, म उसलाई राख्दिनँ भन्ने सहमतिमा पठाएको छ भनेपछि अहिले फलोअप गर्दाखेरि दुइटै सँगै हुनुहुन्छ। दुइटै सँगै हुँदाखेरि त्यसमा पनि प्रहरीले अलिकति ध्यान दिने हो कि मिलेर त पठाइयो, त्यो कहाँ कहाँ छ, कसरी बसिरहेछ, त्यो कुरालाई अलिकति ध्यान दिने हो कि भन्ने कुरा राख्न चाहेँ। अर्को कुरा अब हाम्रो यहाँको अहिले 6 महिनासम्म हामीले करिब करिब काम गर्दाखेरि घर दैलो पनि गरिरहनु भएको छ। घर दैलोको हिसाबले हेर्दाखेरि प्रजनन स्वास्थ्य समस्याको एकदमै धेरै समस्या छ समुदायमा। अब यो जिल्ला प्रशासनलाई पनि सुनाउन चाहे, सम्बन्धित स्वास्थ्य शाखा यहाँ छैन, स्वास्थ्य छैन, त्यसकारण प्रजनन स्वास्थ्य समस्या सँगसँगै मानसिक स्वास्थ्यलाई पनि हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, आगामी योजनालाई यसलाई विशेष गरी हेर्न सकिन्छ कि भन्ने कुरा चाहिँ राख्न चाहे। त्यसै गरी अर्को कुरा छ, हामीले अहिले महिला मैत्री स्थल सञ्चालन गर्दैछौँ। अब पनि हामीले 6 महिना सायद गर्छौँ। अहिले यहाँ बाहिरबाट आउने केसहरू हामीले त्यहाँ राखिरहेछौँ। त्यो के हो, थोरै समयमा राख्छौँ भने उनीहरूलाई लामो समयसम्म राख्नलाई, त्यस्तो खाले केसहरू लामो समयसम्म राख्नलाई पनि एकदमै महत्त्वपूर्ण योजनामा ल्याउनु पर्छ कि अहिले त्यहाँ छोटो समयसम्म राख्ने बजेट छैन भन्ने कुरा चाहिँ भइरहेछ हाम्रो सुरक्षावासमा, जुन सहकारीले सञ्चालन गरे सुरक्षावासमा पनि त्यसलाई अलिकति दीर्घकालीन रूपमा लिन सकिन्छ कि अलिकति लामो समयसम्म पनि एउटा प्रभावित आयो भने ऊ बलियो भएर आर्थिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा बलियो नहुँदासम्म बाहिर जाने वातावरण नगरेर त्यही व्यवस्थापन उसलाई बलियो बनाएर बाहिर जाने वातावरण सिर्जना गर्ने खाले सेफ हाउसलाई हामीले महत्त्व दिने हो कि भन्ने चाहिँ मेरो जिज्ञासा।
हुन्छ, हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। आजको यो बहस कार्यक्रममा हामी प्रश्न यति मात्रै लिन्छौँ र जति पनि प्रश्न आए त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद। एकदम निर्धक्क साथ आफ्ना प्रश्नहरू चाहिँ यहाँहरूले चाहिँ राख्नुभएको छ। अब यसपछि हामी जवाबदेही वक्ताको आफ्नो भनाइ, यो जवाब चाहिँ सुन्छौँ, यो प्रश्नप्रतिको भनाइ, त्यसपछि यो समापन गर्छौँ। सबभन्दा पहिला रेड क्रसबाट।
मलाई चाँडो मौका दिनु भयो भने माथि मानिसहरू
पक्कै पनि सिडिओ साहब एकदमै माथि राष्ट्रिय परिचय पत्र लिने मान्छेहरू एकदमै लाइनमा हुनुहुन्छ, अरू पनि काम छ।
अरू पनि भिडभाड छ।
सुरुमा सिडिओ साहबलाई यो आफ्नो भनाइसहित।
त्यो दियो पछाडि चाहने आउनु माथि माथि अफिस पनि हेर्नु
ठिक छ सर, ठिक छ।
धन्यवाद। असाध्यै यो खास यो कार्यक्रममा दिनभरि बस्नु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। आम नागरिक स्तरबाट सार्वजनिक जिम्मेवारीमा बसेका मान्छेहरूलाई जवाफदेही बनाउने, प्रश्नहरू गर्ने, त्यसको उत्तर खोज्ने, यो यही नै हो सचेत नागरिकको, एक असल नागरिक, एक सचेत नागरिकको चाहिँ यो धर्म पनि हो र राष्ट्रिय जिम्मेवारी पनि हो। जाजरकोटमा आज मेरो चौथो दिन हो। जाजरकोटको दिदीबहिनीहरू यसरी सिधा सिधा प्रश्न राख्न सक्ने यो तपाईहरुको क्षमता, तपाईहरुको यो नेतृत्व विकासलाई म एकदम सलाम गर्न चाहन्छु। म कर्णाली प्रदेशकै बासिन्दा हुँ। मैले धेरै जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारी भएर काम पनि गरेको छु। तर तपाईहरुले चाहिँ जस्तो चाहिँ यसरी प्रश्नहरू चाहिँ सार्वजनिक जवाफदेहीमा बसेका मान्छेहरूलाई प्रश्न गर्ने सबै जिल्लामा त्यो क्षमता पनि छैन। तपाईहरुले त्यो प्रदर्शन गर्नुभयो। यसै गरी सबै गाउँ गाउँका आम दिदीबहिनीहरू प्रश्न गर्न सक्ने जुन दिन हुन्छौँ त्यो दिन हाम्रो देश धेरै माथि पुगेको चाहिँ अनुभूति हुन्छ। किनभने चाहिँ प्रश्न गर्नुपर्छ अनि मात्रै मान्छेले जिम्मेवारी महसुस गर्छ, मलाई त्यो लाग्छ। र यो कार्यक्रम आज जुन आयोजना गर्नुभएको छ असाध्यै सकारात्मक कार्यक्रम भयो मेरो लागि। जहाँसम्म यहाँ केही जिज्ञासाहरू प्रश्नहरू आएका छन्, मैले धेरै अध्ययन धेरै बुझ्न चाहिँ बाँकी नै छ अझ यो जिल्लाको लागि। तर जति मैले बुझेको छु अरू जिल्लामा बसेको नाताले र केन्द्रमा मैले चाहिँ बसेको नाताले जति बुझेको छु त्यति चाहिँ म तपाईहरुलाई भन्छु। र मेरो आफ्नो धारणा के हो, व्यक्तिगत धारणा पनि म तपाईहरुलाई भन्छु। यो क्विक रेस्पोन्स टिम भन्नुभएको छ विपद प्रतिकार्यको लागि। बाटो ब्लक भयो तर समयमा प्रहरी पुगेन, बाटो ब्लक भयो समयमा प्रशासन पुगेन भन्ने प्रश्न छ। हाम्रो कानुन अहिले विपद व्यवस्थापनमा हाम्रो कानुन जुन निर्माण भएको छ, 4 तहको विपद व्यवस्थापन संरचना बनाएको छ। केन्द्रीय विपद व्यवस्थापन समिति, प्रदेश विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समिति। मैले यहाँ यो कुरा किन जोडेको भने कुनै पनि विपदको पहिलो रेस्पोन्डर, पहिलो थाहा पाउने, जान्ने र पहिलो चाहिँ पहल गर्न सक्ने भनेको स्थानीय कम्युनिटी हो, समुदाय हो। त्यो कल्पना गरिएको छ। मैले यो किन भने भनेपछि प्रहरी 2 घन्टा ढिलो हुन सक्छ, किनभने ऊ बसेको ठाउँबाट त जानु पर्यो, पुग्न पर्यो, तर त्यहाँ वरिपरिको समुदाय सबभन्दा छिटो त्यसको चाहिँ जानकारी पाउने, त्यसलाई चाहिँ रेस्पोन्स गर्न सक्ने जति क्षमता छ उसको गर्न सक्ने। मैले के देख्छु भने स्थानीय विपद व्यवस्थापन जुन हाम्रो संयन्त्र छ त्यसलाई एक्टिभेट गर्ने, त्यसलाई अझ परिष्कृत गर्ने, तालिमयुक्त बनाउने, अझ भन्नुपर्दाखेरि स्थानीय विपद व्यवस्थापन समितिको भूमिकालाई स्थानीय सरकारको मेन स्ट्रिममा लिएर जाने। जसरी गाउँ गाउँमा बाटो पुर्याउन डोजर चलाउनलाई सबैको सहमति हुन्छ, जसरी चाहिँ तपाईँको कुनै बिल्डिङ बनाउन त्यहाँ तदारुकता हुन्छ, त्यस्तै तदारुकता चाहिँ विपद व्यवस्थापनमा पनि स्थानीय सरकारको आवश्यक छ। यो जति भने पनि नभने पनि कानुनमा लेखिएको कुरा सबैको चाहिँ जिम्मेवारी हो, दायित्व हो। त्यसकारण स्थानीय तहमा प्रत्येक स्थानीय सरकारसँग विपद प्रतिकार योजना हुन्छ, हुनुपर्छ, अनिवार्य हो त्यो, र विपद व्यवस्थापन कोष पनि हुन्छ। त्यसकारण मैले अघि पनि भने स्थानीय सरकारलाई सबल बनाउने र स्थानीय सरकारलाई पनि प्रश्न गर्ने अब हामीले गर्नुपर्छ। सङ्घीयता भनेकै त्यही हो। फेरि पनि हामी चाहिँ मास्तिरै मुख ताक्ने गऱ्यौँ भने सङ्घीयताको वास्तविक प्रयोग हुँदैन। जहाँसम्म जिल्ला स्तरको कुरा छ, जिल्ला स्तरमा सुरक्षा निकायको उपस्थितिमा घटना हुने बित्तिकै मद्दतको अवस्था कति चाहिने त्यो अवस्थालाई मूल्याङ्कन गरेर तत्काल रेस्पोन्स हुने गरी तयारी अवस्थामा हामी छौँ। सेना, प्रहरी, सशस्त्र प्रहरी हाम्रो तयारी अवस्थामा हुन्छ।
हामी तयारी अवस्थामा छौँ। अब यहाँबाट घटना भएको ठाउँ 2 घन्टा 3 घन्टा 4 घन्टा होला, गाडी नचल्ने अवस्था होला, पैदल जानु पर्ला, यी कुराहरू चाहिँ हाम्रो अगाडि चाहिँ समस्या छँदैछन्। तैपनि हामी सक्रियतामा हामी कहीँ कमी हुँदैन। स्थानीय रूपमा पनि हामी परिचालित हुन्छौँ, स्थानीय तहलाई पनि हामी त्यही किसिमले अनुरोध गर्छौँ र हाम्रो जिल्ला लेभलमा पनि हामी त्यही अवस्थामा तयारीमै हुन्छौँ। तर यसका बाध्यताहरू चाहिँ मैले अघि पनि भने, बाटो अवरुद्ध हुने, मौसम प्रतिकूल हुने, भनेको बेलामा भनेका चिजहरू चाहिँ प्राप्त नहुने, स्थानीय तहको सहयोग लिनुपर्ने, दोहोरो चाहिँ सम्बन्ध र समन्वय गर्नुपर्ने, यी कुराहरू पनि सँगसँगै छन्। त्यसका बावजुद पनि हामी विपदमा युद्ध स्तरमै काम गर्ने हाम्रो योजना छ। अब अघि भत्केको घरको फोटोको कुरा पनि उठाउनु भएको थियो। भत्केको घर भत्काउने चाहिँ भने होइन के, कसरी बुझाइ भयो यो, कसरी बुझे, कसरी
तर यहाँ चाहिँ घर भत्काउने नै अनिवार्य छ कि सर, भेरीमा घर भत्काउने नै अनिवार्य छ। त्यो पोर्टलमा अपडेट त यहाँ सबको भइसकेको छ, तर चाहिँ घर नभत्काउँदासम्म पैसा पाउँदैनौँ भनेर स्थानीय सरकारले प्रस्तुत
नै सुन्नुहोस्। अब म यो मेरो म अहिले पनि भन्दैछु, यस विषयमा परामर्श गर्दैछु होइन। म चाहिँ मन्त्रालयसँग पनि परामर्श हुन्छ, स्थानीय तहसँग पनि हामी परामर्श गर्दैछौँ। त्यहाँ फोटो राख्ने भनेको अघिल्लो घर क्षतिग्रस्त छ कि छैन, भत्केको हो कि होइन, चर्केको हो कि होइन, बस्न लायकको हो कि होइन भन्ने फोटो राख्ने भने भएको घर चाहिँ भत्काउन थाल्ने भनेपछि चाहिँ टहरा कहिले बनाउने होइन?
कहिले बनाउने?
होइन, भोलि 5 लाखको घर बनाउँदाखेरि त यो घर चाहिँ डिसमेन्टल गर्नै पर्छ होइन। सुन्नुहोस् है, त्यो त गर्नै पर्छ, त्यो त कामै हो, जिम्मेवारी नै हो है। तर अब अहिले त्यो कुरालाई मैले, यो कुरालाई मैले अहिले पनि के भन्छु भने तपाईँहरूको घर भत्काउने त्यहाँ त सरसामान होला, अन्नपात होला, भाँडाकुँडा होला, त्यहाँ भकारी होला, मान्छे बस्न नमिले पनि अरू सरसामान त त्यहाँ त राख्नुपर्छ होइन। त्यसकारण चाहिँ मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो विषय चाहिँ मलाई आफ्नो हिसाबले चाहिँ म चाहिँ क्लियर हुन बाँकी छ। तर मलाई लागेको कुरा के हो भने चाहिँ यो हामी चाहिँ सल्टाउँछौँ, यसलाई सकेसम्म हामी चाहिँ म्यानेज गर्छौँ, सल्टाउँछौँ, हामी छलफलमा छौँ। अब यो कुरा कसरी आयो, कुन सन्दर्भमा आयो भन्ने कुरा पनि म यसलाई भेरिफाई गर्दैछु। पछिल्लो चाहिँ जुन स्थायी संरचना निर्माणको हकमा चाहिँ त्यो पालना गर्ने कुरा बाध्यकारी नै होला। अब यो चाहिँ यो टहरा बनाउने कुरामा चाहिँ यो बाध्यकारी हुने भन्दा पनि चर्केको आफू बस्ने घर भत्केको हो कि होइन, आफू बसेको घर चर्केको हो कि होइन, क्षतिग्रस्त हो कि होइन, त्यो चाहिँ प्रमाण चाहिन्छ भने यसको मकसद त्यो हो क्या होइन, यसको मकसद त्यो हो। अनि अब त्यसको लागि चाहिँ म अझ छलफलमा छु, मैले चाहिँ थप बुझ्दैछु। तपाईँहरूलाई चाहिँ यो जुन अहिले जुन कुराहरू आइरहेका छन् यसले चाहिँ झन् असजिलो हुन्छ कि जस्तो मलाई लाग्छ। त्यो भए हुँदाखेरि यसको चाहिँ हामी तुरुन्तै निकास निकाल्छौँ। यसको विषयमा अझ म डिटेल चाहिँ बुझेर क्लियर गर्छु, सकेसम्म छिटो गराउने हामी प्रयास गरिरहेका छौँ। अब पहिरो आइराखेको छ, हामी त्यहीँ बसिराखेका छौँ भन्नुहुन्छ होइन, भल आइराखेको छ, पहिरो आइरहेको छ, हामी त्यहीँ बसिराखेका छौँ भन्नुहुन्छ, त्यो चाहिँ जोखिम भयो। पहिरो त अहिले हामी हाताहातै रोक्न त सक्दैनौँ। सबभन्दा सजिलो के हो भने चाहिँ त्यो ठाउँ चाहिँ छोड्नुपर्छ। अब ठाउँ छोड्नलाई तपाईँहरूलाई चाहिँ अब ठाउँ देखाउने काम चाहिँ फेरि तपाईँहरूकै हुन्छ क्या। तत्काललाई फेरि हाम्रो चाहिँ नजरमा कुन ठाउँ सुरक्षित हो, कहाँ पहिरो आउँदैन, कहाँ ढुङ्गो आउँदैन भन्ने कुरो हाम्रो नजरमा छिटो पुग्दैन। जो चाहिँ तपाईँहरू चाहिँ घर छोड्नुपर्ने अवस्था अथवा टहरा छोड्नुपर्ने अवस्थाको देख्नुहुन्छ, उहाँहरूले चाहिँ त्यस्तो चाहिँ सुरक्षित ठाउँ देख्नुभयो, घर छोड्नुपर्ने अवस्था आयो भने हामी चाहिँ पाल राखेर पनि हामी तपाईँहरूलाई चाहिँ हामीले सुरक्षित गर्नुपर्ने हुन्छ, वा सार्वजनिक स्थानमा वा आफन्तको घरमा, मैले अघि पनि भने। तर जोखिम छ भन्ने हुँदाहुँदै, पहिरो जान्छ भन्ने हुँदाहुँदै त्यहीँ चाहिँ बसिराख्नु भयो भने त्यो चाहिँ भोलि जेसुकै पनि घटना हुनसक्छ। त्यसमा चाहिँ मैले विशेष अनुरोध नै गर्छु, हामी यो घर छोड्ने भए हामी बस्न चाहिँ सकिने अवस्था भएन भन्ने हुन्छ भने हामी स्थानीय तहसँग समन्वय गर्छौँ, तपाईँहरूलाई त्यो ठाउँमा चाहिँ त्यहाँबाट हटाउने चाहिँ हाम्रो प्रयास हुन्छ। ऐलानी जग्गाको कुरा गर्नुभएको छ। ऐलानी जग्गाको विषयमा मैले अहिलेसम्म बुझेको ऐलानी जग्गामा चाहिँ स्थायी घर बनाउन चाहिँ मैले आफूले बुझ्दाखेरि अब यो कार्यविधि आउन बाँकी छ, स्थायी घरको विषयमा त अझ यसको डिटेल आउनु त बाँकी नै छ। अहिले त अस्थायीको कुरा मात्रै हो। यो स्थायी घरमा चाहिँ लाल पूर्जा चाहिँ माग्न सक्छ, स्थायी घर बनाउनलाई लाल पूर्जा माग्न सक्छ, त्यो प्रमाणको रूपमा चाहिँ माग्न सक्छ। किन अहिले भनेको त सरकारी जग्गा हो, सरकारी जग्गामा घर बनाऊ भनेर सरकारले पैसा देला जस्तो मलाई लाग्दैन। मैले अहिलेसम्म यति चाहिँ भनौँ मैले। अब यो एकल महिलालाई अस्थायी आवासको ज्याला नहुँदा भन्ने अघि आएको थियो। अब यो ज्याला घर सबै भनेर आएको छ, यो अहिले तत्काल व्यवस्थापन गर्नलाई दिएको पैसा हो होइन, समस्या चाहिँ छ। सिमेन्ट सरियाका घरहरूको हकमा के सुविधा छ भनेर चाहिँ अघि सोध्नु भएको थियो। बस्न लायकको छ कि छैन प्राविधिक जाँच गरेपछि प्राविधिकले चाहिँ त्यो घर बस्न लायक छैन भनेपछि त्यो समेटिन्छ, त्यो समेटिन्छ। तर चाहिँ कस्तो हुन्छ भने पक्की घर चाहिँ मर्मत गर्दा बलियो हुनसक्छ, तर यो कच्ची घर चाहिँ चिरिएपछि त्यो त्यसै घरमा चाहिँ फेरि बस्न चाहिँ जोखिम छ। अब पिलर पनि छैन, बिम पनि छैन, त्यो घर चाहिँ जोखिममा हुन्छ जस्तो लाग्छ त्यहाँ। मलाई आएका प्रश्नहरू एक
एकछिन एकछिन एकछिन।
अर्को चाहिँ एक घर 5 भाइ भन्या रहेछ। हामीलाई 5 भाइको चाहिँ छुट्याइदिया छैन, हामीलाई एक घरको भनेको छ है। 5 भाइ भनेर चाहिँ हामीलाई चाहिँ हाम्रो अंशबन्डा गर्ने अधिकार छैन। हामीलाई हिजोसम्म अंशबन्डा नगर्ने अनि घर भत्क्या भोलिपल्ट सबैले अनि चाहिँ अंशबन्डा गर्ने भन्ने कल्पना गर्दैन। यो त राहत न हो, यो राहत हो क्या यो जनतालाई आफ्नो व्यवस्था नगरुन्जेलसम्म, आफ्नो चाहिँ त्यो शुद्धि बुद्धि नआउन्जेलसम्म यसो अड्याउने कुरा न हो यो। अब यही मौकामा एक घरका 5 भाइले 5 घर बनाउने गरी त माग्नु भएन नि त, होइन। समस्या आयो भने चाहिँ जनताले पनि सोच्नु पर्यो। 4 भाइले आफ्नो तरिकाले घर बनाउनु पर्छ, सरकारले त 5 भाइको घर बनाउन सक्दैन। त्यो कन्फ्युजनै नहुनुहोस्, त्यो हुँदै हुँदैन, त्यो त्यस्तो गर्न सकिँदैन। अरू आफ्नो तर्फबाट गर्नु पर्यो, सरकारले दिने कुरा हुँदैन। जो पीडित मान्छे चाहिँ नपाउने अनि चाहिँ 5 भाइका 5 घर बनाइदिने हुँदैन, त्यस्तो गर्न सकिँदैन, त्यो गर्नु पनि हुँदैन। वास्तविक मर्का परेको विषयमा हामीले चाहिँ हेर्नुपर्छ होइन। त्यसो गर्दाखेरि चाहिँ राज्यलाई पनि ढाँटे जस्तो हुन्छ क्या, त्यो चाहिँ हुँदैन। एक घर क्षति भएको एक घर चाहिँ पाउने हो। त्यस्तो लगाउनु भएको छ भने उहाँकै जिम्मा हो त्यो। सो घोषणा गराएको छ नि, त्यहाँ सही गराएको छ, भोलि दायाँ बायाँ भयो भने त उहाँ आफै जिम्मेवार हुनुहुन्छ नि त होइन। स्थानीय तह जिम्मेवार हुनुपर्छ, त्यो चाहिँ उहाँहरू जिम्मेवार हुनुहुन्छ, त्यस्तो चाहिँ पाउँदैन। वास्तविक पीडित मान्छे हुनुहुन्छ भने हामी आफै उ गर्छौँ, लाग्छौँ पनि। अब मैले बुझेसम्मको मलाई आएका प्रश्नहरू सम्बोधन गरे जस्तो लाग्छ। 5:30 पनि भयो, अलिक मान्छेहरू चाहिँ बसेको कारणले चाहिँ म हिँड्नै पर्ने चाहिँ भयो, फोन धेरै आयो, त्यसकारण चाहिँ मैले छुट्टी माग्न मिल्छ कि है। म सबैसँग बिदा माग्छु। तपाईँहरूको पछाडि हामी छौँ, एकदम एकदम उच्च मनोबलले बस्नुहोला, सकेको चाहिँ हामी गर्छौँ, यति नै भन्न चाहन्छु। हस्, धन्यवाद।
सिडिओ सरलाई धेरै धेरै धन्यवाद। हामीले यो बहस कार्यक्रममा उठेका सवालहरूलाई सरलाई एकै मिनट सर, सिडिओ साहबलाई एकै मिनट मैले जानकारी गराएँ। यहाँ उठेका सवालहरूलाई हामीले यो प्रतिबद्धताको रूपमा जोडेका छौँ। यसले भोलिका दिनमा चाहिँ थप सहज बनाओस्, काम गर्न सबैलाई सहज होस् भनेर। यसमा चाहिँ विपदमा वडा वडामा स्वयंसेवक परिचालन प्रभावकारी हुने महसुस भएकोले विगतको विपदको सिकाइलाई आत्मसात गर्दै जिल्ला विपद व्यवस्थापन समितिको नेतृत्वमा स्थानीय विपद व्यवस्थापन समितिहरू पालिका वडालाई पूर्व तयारी अभ्यास, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, रेडक्रस लगायत सरकारवाला निकायको सहभागितामा अभ्यासका कार्यहरू स्वयंसेवक परिचालन कार्यलाई सहकार्यमा गर्ने साझा प्रतिबद्धता गरियो भन्ने छ। यो वडा वडामा पनि यस्तो खालको तालिमहरू भयो भने राम्रो हुन्छ भन्ने छ। मन्सुन जन्य विपद सचेतनाका कार्यहरू आम नागरिकलाई सहज रूपमा पुर्याउन सञ्चार माध्यम तथा आवश्यक साधन मार्फत पुर्याउने र बहस कार्यक्रममा उठेका सवाललाई सम्बोधन गर्न सबैले आफ्नो क्षेत्रबाट पहल गर्ने भन्ने छ। यसमा चाहिँ हस्ताक्षर गरिदिन मैले अनुरोध गर्दछु। यसमा केही सुझाव छ भने पनि राख्न सक्नुहुन्छ, नत्र हस्ताक्षर गरेर सहयोग गरिदिनु होला, ताकि हामीलाई भोलिका दिनमा यसले चाहिँ काम गर्नलाई थप हामी सबैलाई सहयोग पुर्याउँछ भन्ने छ। र यो मन्सुन विपद पूर्व तयारीका बारेमा बहस कार्यक्रममा हामीले ठिक निर्धारित समय 1 घन्टा 15 मिनट भनेका थियौँ, तर 1 घन्टा 29 मिनट भएको छ। त्यो हामी सबैको कारणले हो भन्ने कुरा पनि महसुस गरौँ। सम्बोधन नगर्नुहोला भनेको सम्बोधन गर्नै 10-15 मिनट गइहाल्यो होइन। त्यसैले आगामी दिनमा सम्बोधन कुरालाई पनि ख्याल गर्नुहोला र सम्बोधन अगाडि नै भइसकेको हुन्छ। र यो बहस कार्यक्रमलाई अब उठेका सवाललाई छोटो भनाइसहित आफ्नो भनाइ मन्तव्य राखिदिने म प्रहरी नायब परीक्षकज्यूलाई अनुरोध गरेँ र सँगसँगै त्यसपछि सिडिओ साहबसँगै जानुहुनेछ। हामी टुङ्ग्याउँदै जानेछौँ।
धन्यवाद सर। मेरो हुन त विशेष गरेर एक दुईवटा विषयमा चाहिँ अलिकति गम्भीरै प्रश्न आएको छ। के अरे म्याडम होइन के सीता म्याडमले चाहिँ यो मन्सुन बढेसँगै यो अलिकति घुमाएर प्रश्न गर्नुभएको छ मलाई। यो यस्तो पीडा भएको छ भने त हामीसँग सम्पर्क गर्नु पर्यो हजुरले। कहिले टेलिफोन मार्फत गराए पनि भयो अथवा त्यहीँ आए पनि हाम्रो महिला तथा बालबालिका सेवा केन्द्र भनेर स्पेसल बसेको छ, तपाईँ चिन्नुहुन्छ, त्यहाँ राम्रो सेवा दिएर बसिरहेको छन्, त्यहाँ स्पेसल महिलाहरूले नै हेर्छन्। भनेपछि यस्तो आफ्नो परेको पिर मर्काहरू महिलाहरूबाटै समाधान अझ बुझ्न प्रष्ट हुन्छ। र मैले यही कुरालाई पनि ध्यान दिएर पहिला यो यस्तो यो विषयमा कुरा पनि उठाएको थियो। त्यसकारण मैले यो महिला तथा बालबालिका र प्लस यो सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यो प्रत्येक यो भत्केको घरहरू टहरामा पठाएर महिलाबाट नै महिलाहरूको लागि के छ अवस्था, समस्या के छ भनेर यो करिब करिब 100 प्लसै भएको थियो होला त्यो बुझ्ने भनेको थिएँ। तर प्रत्येकले समस्या के राखिदिनु भएको थियो भन्दाखेरि मादक पदार्थ सेवन गरेर हामीलाई हिंसा हुन्छ, गाली गलोज हुन्छ भन्ने कुराहरू नै राख्नु भएको छ। अब भनेपछि हामीले अब विपद त आफ्नो ठाउँमा छँदैछ, अर्को कुरा चाहिँ मादक पदार्थ सेवन पनि अर्को एउटा चुनौतीको रूपमा आएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसै यसलाई कसरी कम गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ तपाईँहरू सबैको सहकार्य र एउटा सहभागिता आवश्यक नै हुन्छ। यो कुराहरू अब लागु औषधको अन्य जिल्लामा जस्तो यो जिल्लामा मैले त्यति विधि देखेको त छैन। अन्य जिल्लाहरूमा लागु औषधको समस्या त प्रत्येक ठाउँहरूमा छ, यहाँ त्यति विधि एकदमै हाई एलर्टको जस्तो अवस्था छैन। तैपनि यता कता विशेष गरेर यो ट्याब्लेट युज गर्नेहरू फेला परेको छ। त्यसको लागि चाहिँ अब यो हाम्रो नीति नै के छ भन्दाखेरि अहिले बेचबिखनकर्तालाई चाहिँ कडाभन्दा कडा सजाय दिने र लागु औषध सेवनकर्तालाई कमसेकम काउन्सिलिङ गर्ने, सुधार केन्द्रमा पठाउने भन्ने कुरा नै छ यो। त्यसकारण अब यदि आएको छ उसमा चाहिँ यो हामी यो काउन्सिलिङको मै जान्छौँ र यसको लागि चाहिँ सबभन्दा बढी राम्रो उपाय भनेकै काउन्सिलिङ अथवा एकदमै अब अल्कोहोलिक पनि हुन्छ नि, जस्तै बिहान बेलुकै खाएर बस्नुपर्ने मान्छे छ भने पनि तिनीहरूलाई चाहिँ यो डिटक्सिफिकेसन भन्छ, हस्पिटलमा गएर स्लाइन पानीहरू दिएर केही समय हस्पिटल एडमिट गर्नुपर्ने हुन्छ एकदम सिभियर कन्डिसनमा गएको अवस्थामा चाहिँ। अब भनेपछि यो कुराहरू पनि हुन्छ। यो चाहिँ उहाँको करिब करिब यति नै छ। र हामी यदि ठुलो मात्रामा लागु औषध बरामद गऱ्यौँ भने मुद्दामा पनि गएको छौँ हामीले। तर यो गत आर्थिक वर्षमा पनि यहाँ लागु औषधको त्यसो ठुलो कारोबारीलाई पक्रेर मुद्दा चलाएको रहन्छ र अहिले पनि म आएदेखि पनि करिब 3 महिना बित्यो, त्यो अवधिमा पनि त्यस्तो फेला परेको छैन। अब अर्को एउटा अघि सिडिओ साहबले पनि भनिसक्नु भएको छ, भल आएको कारणले करिब करिब त्यस्तो इमर्जेन्सी आएको छ भने मैले अघि पनि भने 100मा फोन गर्नुहोस्, तपाईँहरूलाई सपोर्ट गर्न त प्रहरी आइहाल्छ नि, त्यहाँनिर बस्न सक्ने अवस्था छैन र त्यहाँ इभ्याकुएट गर्नु पर्यो, त्यो भललाई काट्दै डाइभर्ट गर्नु पर्यो। हुन त यो नितान्त नगरपालिका र वडा कार्यालय एक्टिभेट हुनुपर्ने कुराहरू हो। तैपनि अब आपद पर्दा हरिलाई सम्झिनुहोस् नसम्झिनुहोस्, तर विपद पर्दा चाहिँ प्रहरीलाई सम्झिनुहोस्। यही विपद पर्दाखेरि जहिले पनि 100मा फोन गर्नुहोस्। 100मा फोन गरिसकेपछि त्यो 24 घन्टा उठ्छ पनि। जस्तै मेरो अहिले यहाँ कतिपय फोन मिस हुनसक्छ, बोलिरहेको छु कोही आयो, तर 100मा चाहिँ त्यहाँ स्पेसल मान्छे खटा हुन्छ, 2-3 जना बसेको हुन्छ कन्ट्रोल रुममा, रेस्पोन्स गर्छ। त्यसकारण यो कुरा चाहिँ ख्याल राखेर गर्नुहोला।
र उहाँ म्याडमले भन्नुभएको थियो, यो मलाई फोन पनि गर्नुभएको थियो राति, मैले त्यतिखेर तत्काल डिएसपी साहबसँग कुरा पनि गरेको थिएँ। मैले बुझ्दाखेरि त्यो सुसाइडको केसै भनेर भन्नुभयो मलाई पनि, होइन? मैले तपाईँलाई सल्लाह पनि दिएको थिएँ, गएर एकपल्ट पोस्टमार्टम रिपोर्ट हेर्नुहोस्। पोस्टमार्टम रिपोर्टमा धेरै कुरा खुल्छ। हामीले हेर्दाखेरि त्यो अनयुजुअल घटनाहरू देख्न सक्छ। खुट्टा टेकेर मान्छे झुन्डिएको अवस्था पनि छ, मान्छे बसेर झुन्डिएको अवस्था पनि हुन्छ क्या, त्यो धेरै प्रकारको हुन्छ त्यो झुन्डिएर भयो। तर मान्छेले यसो नर्मलमा हेर्दाखेरि त ओहो खुट्टा टेकेर पनि मान्छे मर्छ भन्छ, तर मान्छे मर्दाखेरि त्यो प्रुफ चाहिँ कसले गर्ने हो? यहाँ घाँटीमा यो भाँचेर मरेको भनेर डाक्टरले प्रुफ गर्छ। त्यो डाक्टरले बकाइदा लेखिदिएको हुन्छ। एकपल्ट पोस्टमार्टम रिपोर्ट पनि गएर हेर्नु होला। सहजीकरण गर्नुपर्छ भने म पनि एकपल्ट फेरि भनिदिन्छु, त्यहाँनिर त्यो उनीहरूलाई अलिकति जान्ने बुझ्ने मान्छे कोही छ हुनुहुन्छ भने, अथवा त्यहाँ गएर त्यसको फोटोकपी माग गर्नुभयो भने हुन्छ, मलाई यसो चाहिन्छ पोस्टमार्टम रिपोर्ट एकपल्ट दिनुहोस् भन्नुभयो भने धेरै कुराहरू खुल्छ पोस्टमार्टम रिपोर्टबाट। हाम्रो ओरेक संस्थाको होइन म्याडम, उहाँले यो चाहिँ हिंसा र उसको कुरा गर्नुभयो।
हजुर हजुर,
अब यो चाहिँ द्वन्द्वको बेलामा, यो के अरे विपत्तिको बेलामा महिला हिंसा यो संसारमै यो एकदमै घटेको घटना हो। हामी पनि शान्ति यो मिसनमा जाँदाखेरि हामीले यहीमा काउन्सिलिङ गर्ने हो, सबै त्यहाँ गएर उनीहरूलाई सेन्सिटाइज गर्ने विषय नै यही नै हो। किनभने हामीले जहिले पनि पहिलादेखि नै महिलाहरूलाई के गर्न सिकायौँ त, सहन सिकायौँ। हिंसालाई बुहार्दन भन्थ्यो पहिला, होइन? सासूको बुहार्दन भन्ने हो, हजुरले त सुन्नुभयो होला। अझ आमाजु भन्ने एउटा हुन्थ्यो त्यहाँ पहिला, होइन? नन्द आमाजु। बुहार्दन भनेको हिंसा नै, त्यो भनाइ खप्ने, गाली खप्नुपर्ने, त्यो सहेर बस भनेर सिकाएको अवस्था छ। तर अहिले यो छैन। अहिले यो उसमा नक the door भन्छ, छिमेकी यहाँ कुनै चाहिँ घटनामा चाहिँ झगडा भयो, श्रीमान श्रीमतीको झगडा भयो भने छिमेकीले आएर ढोका ढकढका भन्छ, किनभने त्यो कम हुन्छ, हिंसा हुँदैन त्यस गर्दाखेरि। त्यही भएर छिमेकीहरू पनि यसमा रेस्पोन्स हुनु पर्यो, रेस्पोन्सिबल हुनु पर्यो। र हामीलाई यो हिंसा, महिला हिंसा सम्बन्धी कानुन एकदमै राम्रो बनिया त छ, तर हाम्रो हिसाबले चाहिँ मेलमिलापमै बढी जोड दिएको छ यसले। किनभने अब पहिलादेखि नै श्रीमान श्रीमतीको आगो के अरे झगडा परालको आगो भन्ने चलन थियो। अब त्यो आगो तुरुन्त निम्छ कि भन्ने कुरा हो। तर हामीले म चाहिँ के भन्छु भने श्रीमान र श्रीमतीको झगडा भनेको स्लिपिङ विथ इनिमी भन्छु। जहिले पनि शत्रुसँग सुत्या जस्तो, कुन बेला घाँटी थिच्ने हो, कुन बेला के गर्ने हो, जुनैसुकै घटना हुनसक्छ। त्यसकारण यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। यसलाई चाहिँ तुरन्त तत्काल यसलाई चाहिँ निमाएन, आगै हो, निमाएन भने चाहिँ यसले ठुलो रूप लिन सक्छ। यसलाई चाहिँ हामी मेलमिलापमै गर्ने हो, काउन्सिलिङ गर्ने हो। त्यसरी अगाडि बढेका छौँ। अहिलेसम्म यहाँ जाजरकोटमा यो घरेलु हिंसामा मुद्दा दर्ता चाहिँ भएको रहन्छ। कतिपय अवस्थामा त्यो मिल्नै नसक्ने अवस्थामा त्यो प्रक्रिया लामो प्रक्रिया छ, 45 दिनसम्म हामीले लैजानुपर्छ त्यसलाई, अनि बल्ल मुद्दामा जाने हो। त्यसपछि भनेपछि त्यो बिचमा कति मिलेको अवस्था पनि छ। मैले चाहिँ के गर्छु भने कहिले कुटपिट भएर अलिकति घाउचोटै भएछ भने श्रीमानले एक दिन राखिदिनु भनेर भन्ने हुन्छ। हुन त अहिले कानुनले चाहिँ त्यो त्यति ऊ चाहिँ गरेको छैन। कानुनले चाहिँ पक्राउ पुर्जी नलिकन मुद्दै नथुन भन्ने तैपनि त्यो हामीले रिक्सै लिएर गरेका हुन्छ, श्रीमतीको निवेदन लिएर राखिदिएको हुन्छ। अनि भोलिपल्ट त ठिकै छ भनेर भोलिपल्ट मेलमिलापमा जानुहुन्छ, त्यसरी भएको छ। बालविवाह, यौन दुर्व्यवहारको कुराहरू हामीसँग पीडित आएर यो मुद्दैमा जानुपर्छ भनेर हामीले मिलाउने चाहिँ गरे हुँदैन। यो बालविवाहको त अब बालबालिका 15-16 वर्षको लागि छ भने गार्जेनलाई जिम्मा दिने हो, दुइटैलाई मुद्दा त चल्दै चल्दैन। हजुरले भने जस्तै यो हजुरले भन्नुभएको अघि अर्को केस पनि मैले सम्झाएको छु, त्यो पनि 15 वर्षको महिला छ होइन, 15 वर्षको केटा छ, बालक, केटा पनि नभन्नु बालक छ, 16 वर्षको बालिका छ, उसको बिहा भइसकेको छ। अब अनि त्यसपछि अर्को फेरि तुरुन्तै अर्को 16 वर्षको अर्को बालिकासँग उसले बिहा गरेको छ फेरि। अब यो केसमा छ नि कानुनले हेर्ने हो भने मुद्दा चलाए पनि उसलाई तुरुन्त अभिभावकको जिम्मा लगाइदिँदो रहेछ अदालतबाट। त्यो यहीँबाट हामीले मुद्दा चलाएर बालकलाई मुद्दै चलाएको छ, त्यसपछि अभिभावकको तुरुन्त यहाँ हामीले राखेर तुरुन्त जिम्मा लाउनु भनेर पठाएको छ। त्यसकारण यो त्यो कन्डिसनमा हामीले मिल्ने कन्डिसनमा चाहिँ हामीले पठाएको हो। त्यो आफ्नो गार्जेनलाई जिम्मा दिएर फेरि बस्नु भनेर पठाएको होइन, आफ्नो गार्जेनलाई जिम्मा दिएर पठाएको हो त्यो कुराहरू। अब बिहा त हामीले रोक्नु पर्यो। कतिपय अवस्थामा वडा अध्यक्षज्यूहरूबाट पनि ल्याउनुहुन्छ, तत्काल हामीले इन्टरभेन गरेर काउन्सिलिङ गरेर अब तिम्रो कारणले तिम्रो बुवा जेलमा बस्नुहुन्छ, आमा जेलमा जानुहुन्छ भनेर नै उसलाई भन्ने हो। यो अस्ति के अरे यो उता बाहुन थानातिरको पनि आएको थियो एउटा, यही गरेका छौँ हामीले। त्यो जिम्मा दिने हो, कानुनले पनि त्यही भन्छ। त्यसलाई अब दुईजनालाई मुद्दा चलाउने कुरा भएन, 15 वर्ष 16 वर्षको लागि मुद्दा चल्दैन। अब हो 15 वर्षको बालिकालाई 21 वर्षकोले गऱ्यो भने त्यो मुद्दामै जान्छ, त्यसलाई जेलै हुन्छ, त्यो त कडाभन्दा कडा सजाय पाउँछ उसले। यो कुराहरू हो। अब अरू कुराहरू फलोअप गर्नुपर्ने विषयमा त्यसमा फलोअप भएको छ कि छैन म एकपल्ट त्यो गर्छु। हाम्रो फलोअप गर्नुपर्ने यस्तो केसहरूमा फलोअप गर्नुपर्ने हामीले छुट्टै महलै बनाएको छौँ। त्यहाँनिर हामीसँग डाटाहरू सबै छ, त्यो कम्प्युटरमा हेरेर यसलाई फलोअप गर्नुपर्ने यो गरेको छ कि छैन एकपल्ट म बुझ्छु। नभए एकपल्ट त्यहाँ प्रहरी टोली नै पठाएर के गरिरहेछ त्यो नाच भने फेरि हामीले रोकेर यो उसलाई सेपरेट गर्ने कुराहरू चाहिँ गर्छौँ हामी।
हस्, सिडिओ साहबलाई माथि व्यस्तता पनि छ। अब यी कुराहरू उठ्यो भने हामी फेरि पनि छलफल गर्नेछौँ।
केही भयो भने हामी जतिखेर पनि फोनमा पनि हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ। अब हिजो राति मैले के अरे 12 बजे नै 1 बजे थियो चौकीको फोनमा मलाई फोन गरेर।
हस्, धेरै धेरै धन्यवाद उहाँहरू दुवैजनालाई तालीले धन्यवाद दिउँ। फेरि पनि हाम्रो भेट हुनेछ यस्तै बहसमा, यहाँहरूको सहभागिताको लागि अनुरोध गर्छौँ र अबका दिनमा समय अलि आयोजकले व्यवस्थापन गर्नेछ। हस्, यहाँलाई चाहिँ आशा गर्नुभएको छ हाम्रो महिला दिदीबहिनीहरूले, यहाँले त्यो आशालाई निराशामा बदल्नुहुने छैन। यहाँहरूको सक्रिय कार्यकालको लागि यो सफलताको शुभकामना सहित बिदाई गर्छौँ अहिलेलाई। यहाँ उठेका धेरै प्रश्नहरूको जवाब आइसकेको छ। अब यसपछि म नेपाल रेड क्रसको हाम्रो थानेश्वर पोखरेल सर हुनुहुन्छ, उहाँले चाहिँ जवाब दिनुहुनेछ। त्यसपछि हामी बार हुँदै हाम्रो अध्यक्षज्यूले आजको यो कार्यक्रमको अध्यक्षज्यूले चाहिँ समापन गर्नुहुनेछ। थानेश्वर सरलाई।
धन्यवाद सर। सर्वप्रथम त यहाँहरू प्रश्नकर्ताहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। किन भन्दाखेरि नेपाल रेडक्रस सोसाइटीले गरेका गतिविधिहरूलाई यहाँहरूले प्रश्न गर्नुभएको छ, जवाब माग्नु भएको छ। त्यो एउटा सचेत नागरिकले गर्नुपर्ने कुरा पनि हो। र पहिलो प्रश्न गर्नुभएको थियो, बहुउद्देश्य नगद कस्ता व्यक्तिलाई दिनुभयो भनेर सोध्नु भएको थियो। यो बहुउद्देश्य नगद त्यति बेला भुइँचालोबाट प्रभावित भएको परिवार र लाभग्राही सूचीमा कायम भएको परिवार र जसलाई लाभग्राही सूचीमा कायम भएर वडा कार्यालयबाट सिफारिस भएर आउनु भएको थियो, वडा कार्यालयले छान्नुभयो र त्यो सिफारिस चाहिँ नेपाल रेडक्रस सोसाइटीका पठाइदिनु भयो र हामी चाहिँ त्यही सिफारिसकै आधारमा चाहिँ उहाँहरूलाई दिएको हो। र जो लाभग्राही कायम हुनुभएको थिएन, लाभग्राही कायम नभएको मान्छे कानुनी त के भन्छ भन्नुहुन्छ भन्दाखेरि जो लाभग्राही कायम भएको छैन ऊ चाहिँ भूकम्प पीडित होइन है। अब त्यो हुँदा हामी चाहिँ लाभग्राही कायम नभएको व्यक्तिलाई चाहिँ दिन सकेनौँ। अघि म्याडमले सोध्नु भएको थियो, सायद त्यसको प्रश्न आयो होला है। अब अर्को चाहिँ जुन रेडक्रसले 231 घर परिवारलाई जीविकोपार्जन सहयोग भनेर दिने कुरा छ, त्यो चाहिँ यो भेरी नगरपालिका भरिलाई हो कि रेडक्रसको कार्यक्रम सञ्चालन भएको ठाउँलाई हो कि भनेर प्रश्न गर्नुभएको थियो। यो चाहिँ नित्यान्त भेरी नगरपालिकाको वडा नम्बर 1, 2 र 3 वडाहरूमा बसोबास गर्नुभएको वास्तविक भूकम्प पीडित र जो चाहिँ व्यवसाय गर्न इच्छुक हुनुहुन्छ त्यस्तो व्यक्तिलाई हो। र त्यसमा चाहिँ हाम्रा सर्टेन क्राइटेरियाहरू हामीले तोकेका छौँ। अब कस्ता कस्ता मान्छेलाई दिने, के गर्ने भनेर चाहिँ हाम्रा केही क्राइटेरियाहरू तोकेका छौँ। त्यो चाहिँ भूकम्पबाट मृत्यु वा घाइते भएको परिवार हुनुपर्छ, अर्को चाहिँ अस्थायी आवासमा बसोबास गर्दै आएको परिवार हुनुपर्छ, अर्को चाहिँ अपाङ्गता भएको परिवार हुनुपर्छ र अर्को चाहिँ विपन्नताको हिसाबले आफ्नो उत्पादनले 3 महिनाभन्दा खान नपुग्ने परिवार हुनुपर्छ। र अर्को चाहिँ विशेष गरेर अघि एकजना दिदीले कुरा गर्नुभएको थियो, हामी दलित परिवारको लागि केही छ कि भनेर, त्यसलाई चाहिँ हामी दलित परिवारलाई पनि त्यसरी क्याटेगोराइज गरेर राखेका छौँ। र यो चाहिँ हामी फेरि पहिला चाहिँ वडा कार्यालय मार्फत सबैजनालाई सूचित गर्छौँ। सूचित गरिसकेपछि वडा कार्यालयमा आउनुहुन्छ उहाँहरू, आएर चाहिँ एउटा फर्मको फर्मेट डेभलप गरेका छौँ, त्यो फर्म भर्नुहुन्छ, म चाहिँ यो काम गर्न इच्छुक छु भनेर उहाँहरूले फर्म भरिसके पछाडि हामी चाहिँ फर्दर गतिविधिहरू गर्छौँ। र अर्को प्रश्न गर्नुभएको थियो, अस्थायी आवास सुधार कसका लागि हो? अघि मैले भनेको थिएँ, यो चाहिँ विशेष त हामी अस्थायी आवास निर्माणको लागि नेपाल रेडक्रस सोसाइटीले भेरी नगरपालिकाको वडा नम्बर 1 मा 200 50वटा अस्थायी आवास बनाएको छ र भेरी नगरपालिकाको वडा नम्बर 3 मा 100वटा आवास बनाएको छ। त्यही आवासभित्र त्यही हामी टोटल 350 आवास भयो, त्यही 350वटा आवासभित्रकै व्यक्तिहरूलाई सहयोग गर्ने हो। त्यसमा पनि हामीले सर्टेन क्राइटेरिया गरेर त्यो एसेसमेन्ट गरिसकेका छौँ, क्राइटेरिया बनाएको छौँ। त्यो क्राइटेरिया एउटा मुख्य क्राइटेरिया के हो भन्दाखेरि जो मान्छे त्यो अस्थायी आवासमा बसोबास गर्दै आउनु भएको छ र विपन्नताको हिसाबले उहाँहरू अति विपन्न हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरूलाई गर्ने हो भन्ने कुराहरू पनि यहाँहरूलाई मैले स्पष्ट पारेँ। अर्को कुरा यता 1 नम्बरतिरको एकजना दिदीले सोध्नु भएको थियो, सार्वजनिक भवन जोगाउन के गर्नुभएको छ, मैदेको पहिरोको कुरा गर्नुभएको थियो। अस्ति हाम्रो वार्ड नम्बर 1 मा वडा स्तरीय विपद व्यवस्थापन समितिको बैठक पनि थियो, हामी सबै गएका पनि थियौँ। त्यहाँ विशेष गरेर मैदे गाउँ सबै नभएर मैदेको एउटा 8 घर भएको यता छेउतिरको के मलाई अहिले ठ्याक्कै च्याउपानी हो, त्यो च्याउपानी भन्नेको 8 परिवार चाहिँ जे होस् अब पहिरो आयो भने ती घरहरूलाई चाहिँ असर गर्न सक्छ भन्ने रहेछ। अब त्यति ठुलो पहिरोको लागि नेपाल रेडक्रस सोसाइटीसँग त्यत्रो धेरै त छैन र दिदीले त्यहाँ सार्वजनिक भवन पनि छ भन्नुभएको थियो। सार्वजनिक भवनको लागि कुन ठाउँको हो र कति जति लागत लाग्छ त्यो चाहिँ वडा कार्यालयमा निवेदन दिनुहोला। हामीसँग केही पैसाहरू हो त्यो अल्पीकरण गर्ने थोरै पैसाहरू छ, हाम्रो पुग्ने पैसा भयो भने र त्यो ठाउँ एकदम रिलायबल देखियो भने हामी चाहिँ त्यो काम गर्न सक्छौँ, यहाँलाई जानकारी गराए। अर्को एउटा छ बहुउद्देश्य नगदमा किन नपरेको भनेर सोध्नु भएको थियो। त्यो 15,000 हामीले किन पाएनौँ, मेरो सँगै घर जोडिएको छिमेकीले पायो, मैले चाहिँ पाएन भनेर। अब यो चाहिँ मैले अघि पनि भने लाभग्राही तपाईँ लाभग्राही कायम भएको पनि हुनुपर्छ। अर्को कुरा वडाले तपाईँको नाम सिफारिस गरेको हुनुपर्छ। जस्तो रेड क्रसले अब को मान्छे हो के हो भनेर सबै तिनवटै वडाको व्यक्तिहरूलाई त चिन्दैन, अब त हजुरहरूलाई चिन्ने भनेको वडा कार्यालयले हो। वडा कार्यालयबाट सिफारिस नभएको हुनाले गर्दा तपाईँ चाहिँ पर्नु भएन। अर्को चाहिँ लाभग्राही नपरेकालाई पैसा नदिएको यो भयो। एउटा चाहिँ यो 231 नगद जुन सहयोग छ त्यो चाहिँ दलित परिवारलाई दिए राम्रो भन्ने भन्नुभएको छ। अब त्यो चाहिँ हामी त्यो सबै क्याटेगोराइज गरेर हेर्छौँ अनि हेरिसके पछाडि यदि त्यो व्यवसाय गर्न यो फेरि यस्तो नमान्नु होला, त्यो 50,000 रुपियाँ तपाईँहरूलाई सट्ट लाएर फेरि आजको भोलि दिइहाल्ने, त्यो 50,000ले भोलि बिहान तपाईँले गएर छोराछोरीको फिस तिर्ने अथवा तपाईँ अन्नपात किन्ने अथवा टोयलेट गराउने, त्यो नभएर त्यो चाहिँ सशर्त नगद अनुदान हो। यहाँ शर्त छ, शर्त भनेको तपाईँ जस्तो बाख्रा पालन गर्ने, बाख्रा व्यवसाय गर्न, बाख्रा पालन व्यवसाय गर्न चाहनुहुन्छ भने खोर चाहिँ तपाईँले आफै बनाउनुपर्छ, खोर बनाउने चाहिँ तपाईँको शर्त हो है। यो चाहिँ ठ्याक्कै पैसा फेरि हामी चाहिँ यो पैसालाई अहिले यसरी दिने 50-50% गराएर चाहिँ दिने, 25,000 पहिले दिने, त्यस पछाडि चाहिँ तपाईँले व्यवसाय सुरुवात गरिसके पछाडि फेरि 25,000 दिने भनेर त्यसरी चाहिँ हामीले प्लान गराएका छौँ। यति नै हो।
हस्, धेरै धेरै धन्यवाद रेड क्रसका थानेश्वर पोखरेल सरलाई। अब यसपछि कानुन सम्बन्धी यो वैधानिक वकिल लगायतका विषयमा कुराहरू उठेको थियो, त्यसैले बार इकाइ जाजरकोटका सचिव हाम्रो सहदेव जङ शाहलाई छोटो जिज्ञासालाई मेटाउने कुरामा चाहिँ आफ्नो भनाइ राखिदिन मैले अनुरोध गरेँ।
मलाई हाम्रो सीता दवाडीले राख्नु भएको थियो र अर्को एकजना हाम्रो उताको दिदीले पनि राख्नु भएको थियो। र यो मन्सुन जन्य विपद पूर्व तयारीको बारेमा सरोकारवालासँग बहस कार्यक्रममा एउटा अस्ति योभन्दा अगाडि पनि कार्यक्रम भएको थियो कि कार्यक्रममा के आयो भनेपछि यो लभ रोडको उसमा पहिरो गएको छ, त्यसले हाम्रो घर जोखिममा भएको छ भन्ने कुराहरू आएको थियो कि सम्बन्धित अब पीडित हुनुहुन्छ होला। तर त्यहाँ फेरि कस्तो भएको छ भनेपछि त्यो पहिरोको तल जस्तो हाम्रो विश्वविक्रमको होटलबाट उतातिरबाट गएको छ पहिरो र तलतिर एकदम ठुलो पहिरो गएको छ र तलको उसमाथि के भएको छ भनेपछि सार्वजनिक जग्गा च्यापेर घर बनाइएको छ क्या। अब त्यो अब अलिकति हामीले के गर्नु पऱ्यो भने सार्वजनिक जग्गा च्यापेर घर बनाउने अनि माथिबाट पहिरोले च्याप्छ कि भन्ने किसिमको डर भएपछि एउटा त्यो अलिकति मिल्दो कुरा पनि भएन कि हामी पनि कानुनी हिसाबले अब अलिकति सही ठाउँमा बस्नु पर्यो र जोखिम नहुने ठाउँमा बस्नु पर्यो होइन। घर दर्ता भएकै ठाउँमा बसेका छौँ र जोखिम छ भनेपछि उठ्नुपर्ने अवस्थामाथि सार्वजनिक जग्गा होइन, वनको जग्गामाथि हामीले घर बनाएर बस्यौँ भनेपछि के हुन्छ भनेपछि त्यसले फेरि अर्को समस्या निम्त्याउँछ र अलिकति मैले जोडेँ। र त्यसपछि मलाई यो जस्तो निःशुल्क कानुनी सहायता लिने कुरामाथि के छ भनेपछि हामीले 40,000 भन्दा कम आय आर्जन भएको परिवार भन्छ र त्यो सिफारिस ल्याइसकेपछि जिल्ला कानुनी सहायता समितिमा निवेदन दिएर हाम्रो त्यहाँ कानुनी सहायता त्यो समिति छ, समितिको अध्यक्षज्यूले स्वीकृति गरिसकेपछि हामीले त्यो प्रक्रियाहरू अगाडि बढाउन सक्छौँ। र यसमाथि के छ भनेपछि ज्येष्ठ नागरिक र द्वन्द्व पीडितको हकमाथि हामीले त्यो क्राइटेरिया छैन र त्यो सिधै हामी गर्न सक्छौँ। र सिफारिस त्यस्तो आवश्यक नपर्ने, त्यो 40,000को क्राइटेरिया लागू हुँदैन। सिफारिस त आवश्यक पर्यो, तर 40,000को भन्दा वार्षिक रूपमा 40,000 भन्दा कम आय आर्जन हुने भन्ने किसिमको क्राइटेरिया लागू हुँदैन। र यसरी हामीले के अरे द्वन्द्व पीडित र ज्येष्ठ नागरिक त्यस्तो कुनै पनि मान्छेहरू, महिलाहरू कानुनी सहायताको समस्या भएमाथि र उहाँहरूले त्यो क्राइटेरिया पुरा नभएको अवस्थामा पनि सिफारिस दिएर हाम्रो सहायता लिन सकिन्छ र त्यसको लागि कुनै किसिमको समस्या छैन। र त्यो कुरामा जानकारी गराउन चाहेँ। र अर्को त्यो माउलीमा गएको बेला जुन हत्या भएको भन्ने कुरा छ नि, त्यो अलिकति दुईटा जिल्ला भएको कारणले हामीलाई समस्या भयो कि यतातिर भएपछि हामीले निःशुल्क कानुनी हिसाबले नै हामी यताबाट सहयोग गर्न सक्थ्यौँ र त्यो क्षेत्राधिकार हुन्छ क्या। रुकुममा घटना घटेपछि अब जस्तो यो नवराजको केसमाथि उतातिर घटना भएको कारणले रुकुममा मुद्दा दर्ता गर्नु पर्यो नि त। हामीले जाहिरी त हामीले यहाँबाट लेखेर पठायौँ, तर दर्ता गर्ने सबै कुराहरू के भन्छ रुकुम जिल्ला अदालतबाट भयो होइन। त्यसरी अब रुकुम जिल्लामै घटना घटेको कारणले र त्यो कस्तो भनेपछि कर्तव्यबाट भएको किसिमको कुराहरू खुलेपछि मुद्दा चल्न सक्छ र यदि कर्तव्यबाट होइन र त्यसको निम्ति अब डिएसपी साहबले पनि के भन्नुभयो भनेपछि पोस्टमार्टम फारम हेरेपछि अब धेरै कुराहरू खुल्न सक्छ भन्ने कुरा भयो र पोस्टमार्टम फारम हामीले त्यो हामी जिल्ला प्रहरी कार्यालय या हस्पिटलबाट लिन सक्छौँ हामी सम्बन्धित सरकारवाला मान्छेहरूले र त्यो लिएर त्यसलाई अगाडि बढ्दा राम्रो होला। र हामी यहाँबाट गर्ने कुराको लागि अब यहाँ सहयोग गर्न सक्थ्यौँ र रुकुम जिल्ला भएको कारणले अलिकति हामीलाई काम गर्नु सहयोग गर्नु पनि गाह्रो हुने भयो। र त्यो भन्दै म अहिलेको मेरो कुराहरू होइन जवाफहरूलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यस मन्सुन विपद पूर्व तयारीको बारेमा सरकारवालासँग बहस कार्यक्रममा आउनुभएका सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, हामीले आज एकदमै महत्त्वपूर्ण विषयवस्तुमा बहस सञ्चालन गर्यौँ र यसमा प्रश्न र उत्तर राख्ने क्रममा उठेका सवालहरूलाई केन्द्रित गरेर यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले केही प्रतिबद्धता गराएका छौँ। 3 बुँदे साझा प्रतिबद्धता पनि भएको छ। यो प्रतिबद्धता पत्र आयोजकको तर्फबाट भोलि नै यसलाई चाहिँ फोटोकपी गरेर सम्बन्धित सरकारवाला प्रतिबद्धतामा हस्ताक्षर गर्नेहरू जवाबदेही वक्ताहरूलाई पठाइदिनु होला र यसले पनि थप यी कार्यहरू गर्नलाई सहयोग पुग्नेछ। र यस कार्यक्रममा एकदमै अहिलेसम्म सक्रिय सहभागिता जनाउनुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, त्यसै गरी यस कार्यक्रमलाई सफल रूपमा सम्पन्न गर्नका लागि जिल्ला विपद प्रतिकार्यका लागि नागरिक पैरवी मञ्च जाजरकोटका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू लगायत क्रीडा नेपाललाई म धन्यवाद दिँदै आजको यस कार्यक्रममा सक्रिय सहभागिता जनाउनुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वलाई पनि धन्यवाद दिँदै यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिन र आफ्ना मन्तव्य राखिदिनका लागि म यस पैरवी मञ्च जाजरकोटका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष ज्ञानु लामिछानेलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूको बीचबाट सहजकर्ताको रूपमा थिएँ र यहाँहरूको बीचबाट म बिदा हुन्छु। नमस्कार।
धन्यवाद। हाम्रो यस मन्सुन जन्य विपद पूर्व तयारी भन्ने सवालका सन्दर्भमा सहजीकरणको भूमिका निर्वाह गर्नुहुने बालकुमार शर्माज्यूलाई र यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र नेपाल बार एसोसिएसनका प्रमुखज्यू र यस महिला मैत्री सुरक्षित स्थान समूह भेरी नगरपालिका 4 का संस्थापक सीता भण्डारीज्यू र हाम्रो नेपाल रेड क्रस सोसाइटी शाखाबाट पाल्नुहुने हाम्रो रिपोर्टर सर र नागरिक मञ्चका अगुवा राजेन्द्र विक्रम शाह र यस किराक नेपाल र एक्सन एड कार्यक्रमका प्रमुख हाम्रो हरि सर, हाम्रो युवा तर्फबाट प्रेम सर लगायत हाम्रो ओरेक नेपालबाट पाल्नुहुने हाम्रो म्याम र सम्पूर्ण महिला मैत्री सुरक्षित स्थान समूहका अध्यक्ष लगायत समूह सदस्यज्यूहरू, मेरो जिल्ला विपद प्रतिकारी पैरवी मञ्चको संयोजकको तर्फबाट यहाँहरू सबैमा हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। र म आफ्नो पृष्ठभूमि र आफ्नो कार्यको बारेमा यहाँहरूमा अलिकति जानकारी गराउन चाहन्छु। र हाम्रो जिल्ला विपद प्रतिकारी पैरवी मञ्चले के काम गर्छ भन्ने सन्दर्भमा यहाँहरू समक्ष जानकारी गराउनमा गइरहेको छु। र यसले चाहिँ राज्यद्वारा सञ्चालन गरिने सेवा प्रवाहलाई दुरुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ यो पैरवी मञ्चको स्थापना भएको छ। र यसै सन्दर्भमा हामीले योभन्दा अगाडि लैङ्गिक हिंसा र बेरोजगारका सवालमा संवाद कार्यक्रम राख्यौँ र आज र अघि प्रमुख अतिथिको रूपमा पाल्नुहुने प्रमुख जिल्ला अधिकारीज्यूले पनि यहाँ प्रस्तुत गर्नुभएको थियो र मलाई ज्यादै गर्व लागेको थियो। उहाँले के भन्नुभयो भने आफ्नो मनसुनसँगै हामीले एकदमै सान्दर्भिक विषयवस्तुमा बहस तथा छलफल कार्यक्रम गरिरहेका छौँ भन्ने सन्दर्भमा उहाँले गरेको प्रस्तुतिलाई म एकदमै आत्मसात गर्दै एकदम गर्वका साथ उहाँलाई धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने हाम्रो सरकारवाला निकायबाट पाल्नुहुने सम्पूर्ण हाम्रो जवाबदेहीकर्ताको रूपमा प्रस्तुत हुने हाम्रो सरहरूलाई आफ्नो प्रतिबद्धताबारे आफ्नो प्रतिबद्धता जनाएर हामीलाई चाहिँ यो कार्यक्रममा सहयोग गर्ने प्रतिबद्धताका साथ सरहरू जानुभएको छ। र म यो कार्यक्रमलाई सफल बनाउनको निम्ति हाम्रो फोटो सेसनमा सहयोग गर्नुहुने हाम्रो प्रेम भाइ लगायत हाम्रो यो कार्यक्रमको सञ्चालक अथवा उद्घोषणको कार्यक्रमलाई सहज बनाउन उपस्थित हुनुभएको हाम्रो गीता जी लगायत यो कार्यक्रमलाई सफल र सहज बनाउनका निम्ति आफ्ना जिज्ञासाहरूलाई सरकारवाला निम्ति समक्ष आफ्ना भनाइ राख्न र उत्तरदायी निकायहरूप्रतिलाई ध्यान आकर्षण गराउनका निम्ति यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई म धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्दै म यो कार्यक्रमको अन्त्य भएको, समापन भएको घोषणा गर्दछु। धन्यवाद।